रेस्पिरेटरी सिस्टमको क्वेसन नम्बर 1मा, क्वेसन नम्बर 1 यो 5-7 चोटि रिपिट भएको क्वेसन हो। अस्ट्रेसियन ट्युब कनेक्ट्स, यो क्वेसन एनिमल टिस्यु पढाउने बेलामा पनि मैले गराएको थिएँ। Eustachian tube connects option A nasopharynx and middle ear, option B trachea and middle ear, option C esophagus and middle ear. Answer आइसकेको छ हाम्रो कमल भाइले एन्सर लेख्नु भएको छ अप्सन डी नन। एन्सर त लगभग सबैले थाहा छ। यो क्वेसन राख्नुको रिजन के छ भन्दाखेरि हुन त यो क्वेसन हामीले पहिले पनि एनिमल टिस्युमा गरिसकेको हो, तर यो क्वेसन रिलेटेड एक्सप्लानेसन चाहिँ केही कुराहरू त्यहाँ एनिमल टिस्युमा मैले गराएको थिएन, किनभने रेस्पिरेटरीको पोर्सन थियो त्यो है। ल सबैको एन्सर लगभग आइरहेको छ। Answer is nasopharynx and middle ear है। अब यसको एक्सप्लानेसनतिर लागौँ त। यहाँ हेर्नुहोस्, यो नाकमा भएको जुन दुईटा प्वाल छ, यो नाकको यो दुईटा प्वाललाई चाहिँ एक्सटर्नल नोस्ट्रिल्स भनिन्छ है। एक्सटर्नल नोस्ट्रिल्स भनिन्छ, जहाँबाट इयर भित्र इन्टर गर्छ र भित्रको कार्बन डाइअक्साइड बाहिर आउँछ है। यो दुईटा प्वाललाई एक्सटर्नल नोस्ट्रिल भनिन्छ। त्यसपछि यो दुईटा प्वालको बिचमा यहाँ एउटा सेप्टम प्रेजेन्ट हुन्छ, जसले के गर्छ, यो न्याजल च्याम्बरलाई दुईटा पार्टमा डिभाइड गर्छ। यसलाई न्याजल सेप्टम भनिन्छ। This is nasal septum, nasal septum, ठिक छ। र यो न्याजल च्याम्बर हो, यो पनि न्याजल च्याम्बर हो। This is nasal chamber, nasal chamber. अब यो न्याजल च्याम्बरको यता लास्टमा यहाँ पनि ठ्याक्कै यस्तै टाइपको पोर लाइक स्ट्रक्चर हुन्छ र यसलाई इन्टर्नल नोस्ट्रिल्स भनिन्छ। इन्टर्नल नोस्ट्रिल्स अथवा इन्टर्नल नेयर्स पनि भनिन्छ। इन्टर्नल नोस्ट्रिल्स अथवा इन्टर्नल नेयर्स है। हेर्नुहोस् त, अनि यहाँ मानौ माउथ छ। अब माउथ त्यस्तो राम्रो मलाई बनाउन आएन है। यो माउथ हो, this is mouth, ठिक छ। यहाँबाट फुड जान्छ। हेर्नुहोस् त, माथिबाट यसरी अक्सिजन अथवा एयर आइरहेको छ होइन, अनि यहाँ खाना पनि छ। यो खाना र अक्सिजन के लेख्नु भएको छ हेर्नुहोस्, यहाँ खाना, यहाँ फुड छ, अनि यहाँ एयर छ। यो एयर र फुड भएको यो कोमन पार्टलाई के भनिन्छ त? This is pharynx. Pharynx भनेको एउटा त्यस्तो रिजन जहाँ माथि इन्टर्नल नेयर्सबाट एयर पनि आएको छ यो रिजनमा, अनि हामीले खाएको खाना पनि यो रिजनमा आएको छ। यो फुड एन्ड इयरको लागि कोमन प्यासेज हो फ्यारिङ्स है। तल फ्यारिङ्स के हुन्छ भन्ने, यो जुन फ्यारिङ्स एरिया छ तल आएर दुईटा ट्युबमा डिभाइड हुन्छ। अगाडिको ट्युबलाई चाहिँ ट्र्याकिया भनिन्छ, अगाडिको ट्युब is ट्र्याकिया, पछाडिको ट्युबलाई चाहिँ इसोफ्यागस भनिन्छ है। यो ट्र्याकियालाई विन्ड पाइप पनि भनिन्छ, नेपालीमा श्वासनली भनिन्छ, विन्ड पाइप। यो इसोफ्यागसलाई फुड पाइप पनि भनिन्छ, फुड पाइप, भोजन नली है। हेर्नुहोस् त, यो फ्यारिङ्समा के हुन्छ, इयर र फुड के छ त एकसाथ छ भन्नाले एउटै रिजनमा इयर र फुड छ। सेन्स अर्ग्यान एनिमल टिस्यु के लेख्नु भएको छ है, तपाईँहरूको म्यासेज मैले हेरेँ होइन, एकैछिन यहाँ ध्यान दिनुहोस्। यो इयर र फुड अब फ्यारिङ्समा त एकै ठाउँमा छ, एउटै रिजनमा छ। थोरै तल आएर यो फ्यारिङ्स दुईटा ट्युबमा डिभाइड हुन्छ र यता यो ट्र्याकियाबाट इयर जान्छ, यताबाट चाहिँ के हुन्छ त फुड पार्टिकल्सहरू फुड जान्छ है। सो अब यो जुन इसोफ्यागस छ, यो इसोफ्यागसको जुन ओपनिङ छ, यहाँ हेर्नुहोस् त, इसोफ्यागसको जुन ओपनिङ छ, यो ओपनिङलाई के भनिन्छ त? This is called gullet है, यसलाई गलेट भनिन्छ। इसोफ्यागसको यो फुड पाइपको ओपनिङलाई गलेट भनिन्छ है। अनि यो ट्र्याकियाको ओपनिङलाई, यो ट्र्याकियामा हेर्नुहोस् न यहाँ ओपनिङ छ, यो ट्र्याकियाको ओपनिङलाई के भनिन्छ त? ग्लटिस भनिन्छ है। ट्र्याकियाको ओपनिङलाई ग्लटिस भनिन्छ। यो ग्लटिस के को पार्ट हो हेर्नुहोस्, म यहाँ एउटा अर्ग्यान बनाउँछु।
यो अर्ग्यानमा अब यहाँ ओपनिङ छ, त्यसपछि यहाँ यस्तो बिर्को जस्तो स्ट्रक्चर छ। सुन्नुहोस् ध्यान दिएर, यो ट्र्याकिया अगाडिको यताको ट्युब ट्र्याकिया, ट्र्याकियाको ठ्याक्कै यो माउथमा ट्र्याकिया जहाँबाट स्टार्ट हुन्छ, ट्र्याकिया स्टार्ट हुने ठाउँमा एउटा अर्ग्यान छ, त्यो अर्ग्यानको नाम हो ल्यारिङ्स है। यसको बारेमा पनि हामी पढ्छौँ। ल्यारिङ्स भनेको एउटा त्यस्तो अर्ग्यान हो जसले के गर्छ त आवाज प्रोडक्सन गर्ने, साउन्ड प्रोडक्सन गर्ने काम गर्छ। यो ल्यारिङ्सको ओपनिङ अथवा तपाईँले क्वेसनमा ट्र्याकियाको ओपनिङ भनेर पनि सोधिदिन्छ, किनभने ठ्याक्कै ट्र्याकिया जहाँ ओपन हुन्छ यसको पनि ओपनिङ त्यही नै हुन्छ। त्यसैले यो ओपनिङलाई चाहिँ गलेट भनिन्छ र गलेट माथि एउटा बिर्को जस्तो, एउटा कोभरिङ जस्तो स्ट्रक्चर प्रेजेन्ट हुन्छ, यसको नाम हो इपिग्लोटिस। सरी है, मैले गलेट भनेको छु, इग्लोटिस हो है, गलेट त यताको हो। सो यो के हो त? ग्लोटिस हो। यो ग्लोटिसलाई कोभर गर्ने यसको नाम के हो त? इपिग्लोटिस। इपी भनेको माथि, ग्लोटिसको माथि भएको यो कोभरिङलाई इपिग्लोटिस भनिन्छ है। यो इपिग्लोटिसले के काम गर्छ हेर्नुहोस् त, यो रिजनबाट त यो ट्र्याकियाबाट के जाने हो? हावा, एयर, अक्सिजन होइन, यसरी अक्सिजन जाने हो, यहाँबाट कार्बन डाइअक्साइड निस्किने हो। यो त विन्ड पाइप हो। अनि विन्ड पाइपमा ट्र्याकियामा फुड पार्टिकल्सको इन्ट्रीलाई प्रिभेन्ट गर्छ। यहाँ चाहिँ खानाको फुडको पार्टिकल्सहरू भित्र जानबाट रोक्ने काम केले गर्छ त? इपिग्लोटिसले गर्छ है। इपिग्लोटिसले, किनभने जब हामी खान्छौँ त्यो बेलामा खाने बेलामा बोल्नु हुँदैन भन्छ, किनभने खाने बेलामा बोल्यौँ भने यो इपिग्लोटिस ओपन हुन्छ र फुड पार्टिकल्स यता रेस्पिरेटरी ट्र्याकमा विन्ड पाइपमा जाने सम्भावना हुन्छ। त्यसैले यसको नाम के हो त? This is epiglottis, epiglottis हो, ठिक छ है। अनि यो अर्ग्यानको नाम के हो त? This is larynx, larynx है। ल्यारिङ्स भनेको साउन्ड प्रोड्युस गर्ने अर्ग्यान हो। अब यहाँ हेर्नुहोस् त, फ्यारिङ्सको बारेमा हामी कुरा गर्दै थियौँ। फ्यारिङ्स भनेको common passage for food and air है। पहिला यो फिगर मजाले बुझौँ, त्यसपछि म सबै पोइन्टहरू नोट गर्छु। यो फ्यारिङ्सको तिनवटा पार्ट छ है। तिनवटा पार्ट कुन कुन? एउटा न्याजो फ्यारिङ्स, हेर्नुहोस् यो फ्यारिङ्सवाला रिजन हो है। फ्यारिङ्स भनेको common area, common passage for food and air. यहाँ नाकको इन्टर्नल नियर्स अथवा नेजल च्याम्बरहरूको नजिक रहेको यो फ्यारिङ्सको एरियालाई चाहिँ न्याजो फ्यारिङ्स भनिन्छ। नाकको नजिक छ, इन्टर्नल नियर्सको नजिक छ होइन, न्याजो फ्यारिङ्स छ होइन। अनि यहाँ हेर्नुहोस् त, यो माउथ हो, माउथको ठ्याक्कै यता पछाडितिरको यो फ्यारिङ्सलाई के भनिन्छ त? ओरो फ्यारिङ्स भनिन्छ, ओरो फ्यारिङ्स भनिन्छ, ओरो फ्यारिङ्स। अनि यहाँ हेर्नुहोस् त, यो ट्र्याकियामा ल्यारिङ्स भन्ने एउटा अर्ग्यान छ। सो ल्यारिङ्सको नजिकै रहेको यो एरिया, यो एरियालाई के भनिन्छ त? कुन फ्यारिङ्स भनिन्छ त? This area is known as laryngopharynx है, laryngopharynx. So pharynx is common passage for food and air, divided into three parts. कुन कुन? न्याजोफ्यारिङ्स भन्नाले नाकको नजिक भएको फ्यारिङ्स न्याजोफ्यारिङ्स, माउथको पछाडिपट्टि माउथको नजिक भएको ओरोफ्यारिङ्स, अनि यहाँ ल्यारिङ्स छ, यो ल्यारिङ्सको नजिकै रहेको यो फ्यारिङ्सलाई ल्यारिङ्गोफ्यारिङ्स भनिन्छ है। अब यो फ्यारिङ्स दुईटा ट्युबमा डिभाइड भयो, trachea, esophagus. Trachea is wind pipe, esophagus is food pipe. Opening of esophagus gullet, opening of trachea is glottis. ग्लोटिसलाई यहाँ कोभर गर्ने इपिग्लोटिस छ। This is, यहाँ लेखिसकेको छौँ हामीले इपिग्लोटिस है। ल, यो फिगर स्क्रिनसट गर्नुहुन्छ भने गर्दा हुन्छ। म अर्को पेजमा अब यो पोइन्टहरू नोट गर्छु। सो सुरुमा फ्यारिङ्सको बारेमा पोइन्टहरू नोट गरौँ। Pharynx is common passage for food and air, common passage for food and air, food and air. अनि यो फ्यारिङ्सको तिनवटा parts, nasopharynx, oropharynx and laryngopharynx, laryngopharynx है। क्वेसन के छ? अस्टेसियन ट्युब है। एनिमल टिस्यु पढाउँदाखेरि मैले के भनेको थिएँ, हाम्रो कानको तिनवटा पार्ट हुन्छ, तिनवटा पार्टमा कानले डिभाइड गरिन्छ, एउटा एक्सटर्नल इयर, अर्को मिडल इयर अनि अर्को इन्टर्नल इयर है। अब यहाँ तिनवटा बोन्सहरू छ, हेर्नुहोस् त, यो इयर पिन्ना, यसलाई हामी इयर पिन्ना भन्छौँ। इयर पिन्नाको माथिल्लो पार्टलाई हेलिक्स, तलको पार्टलाई लोब्युल। अनि यो के हो त? एक्सटर्नल अडिटरी क्यानाल अथवा एक्सटर्नल अडिटरी मिटस। हामीले एनिमल टिस्युमा डिटेलमा पढिसकेका छौँ, यो सेन्स अर्ग्यानमा पनि पढिसकेका छौँ है। सो यहाँ हेर्नुहोस् त, यो जुन यसलाई चाहिँ कानको जाली भनिन्छ। यो एक्सटर्नल अडिटरी मिटसको इन्डिङलाई ear drum, tympanic membrane, tympanum भनिन्छ। अनि त्यसपछि यहाँबाट स्टार्ट हुन्छ मिडल इयर। यो मिडल इयर भनेको बोनी एरिया हो, यहाँ तिनवटा बोन्सहरू प्रेजेन्ट छ। सो यो इयर पिन्नादेखि इयर ड्रमसम्म के हो त? External ear. External ear पछि यहाँबाट स्टार्ट हुन्छ मिडल इयर, अनि यता चाहिँ इन्टर्नल इयर है। इन्टर्नल इयरमा semi circular duct, semi circular canal हुन्छ, हामीले पढिसकेका छौँ यो। सो यो मिडल इयरबाट एउटा पाइप निस्किन्छ, यो मिडल इयरबाट निस्किन्छ पाइप र कहाँ जान्छ? न्याजो फ्यारिङ्समा जान्छ, न्याजो फ्यारिङ्समा जान्छ। र यो पाइपको नाम के हो त? अस्ट्यासियन ट्युब, अस्ट्यासियन ट्युब। यसलाई फ्यारिङ्गो टिम्प्यानिक ट्युब पनि भनिन्छ, pharyngo tympanic tube, pharyngo tympanic tube। यसलाई अडिटरी ट्युब पनि भनिन्छ, अडिटरी ट्युब। यो फ्यारिङ्गो टिम्प्यानिक ट्युब, अडिटरी ट्युबले के काम गर्छ त? इयर प्रेसर ब्यालेन्स गर्ने काम गर्छ है। यो balance ear pressure, balance ear pressure, ear pressure balance गर्ने काम गर्छ, ठिक छ है त। हामी माउन्टेन क्लाइम्ब गर्दाखेरि, हाइटमा जाँदाखेरि अथवा तपाईँ डेप्थमा जानुभयो भने पनि कान दुख्छ। त्यो कान किन दुख्छ? बाहिर इन्भाइरोमेन्टमा र कानभित्र हावाको प्रेसर इम्ब्यालेन्स भएर कान दुख्छ है। ल, त्यो कान दुख्नुले हामी के भन्छौँ? कानमा कुनै प्रकारको पेन भयो भने मेडिकल ल्याङ्ग्वेजमा त्यसलाई हामी ओटाल्जिया भन्छौँ है। ल, अब फ्यारिङ्स पछि हामी कुरा गर्छौँ ल्यारिङ्सको बारेमा है। ल्यारिङ्सको बारेमा। यो ल्यारिङ्स भनेको के हो त? हो, प्लेनमा पनि दुख्छ। यस, ल्यारिङ्स भनेको भोइस बक्स भनिन्छ यसलाई, भोइस बक्स। यो के हो त? साउन्ड प्रोड्युस गर्ने अर्ग्यान। यहाँबाट ल्यारिङ्सबाट साउन्ड प्रोडक्सन हुन्छ, साउन्ड प्रोडक्सन हुन्छ ल्यारिङ्सबाट, ठिक छ है। यो ल्यारिङ्सको सट्टा बर्ड्सहरूमा, चराचुरुङ्गीहरूमा सिरिङ्स भन्ने अर्ग्यान प्रेजेन्ट हुन्छ। बर्ड्समा ल्यारिङ्सको सट्टा सिरिङ्स भन्ने अर्ग्यान प्रेजेन्ट हुन्छ। जसरी हामीमा प्रायः जसो म्यामल्समा यो ल्यारिङ्सले साउन्ड प्रोड्युस गर्ने काम गर्छ, बर्ड्सहरूमा, एप्सहरूमा है, बर्ड्समा एप्समा के गर्छ? सिरिङ्सले यो साउन्ड प्रोडक्सन गर्ने काम गर्छ। सिरिङ्स चाहिँ साउन्ड प्रोडक्सन गर्ने काम गर्छ, ठिक छ है। अब यहाँबाट क्वेसन सोध्छ, यो ल्यारिङ्समा कुन कुन कार्टिलेज हुन्छ? ल सुन्नुहोस्, यो ल्यारिङ्समा जम्मा 9वटा कार्टिलेज हुन्छ, 9 कार्टिलेज है। कार्टिलेजको बारेमा एनिमल टिस्युमा मैले भनेको थिएँ, कार्टिलेज भनेको एक प्रकारको कनेक्टिभ टिस्यु हो है, एकदमै फ्लेक्जिबल टाइपको कनेक्टिभ टिस्यु हो, ठिक छ। यो कार्टिलेज 9वटा हुन्छ। अब 9वटामा 3वटा कार्टिलेजहरू पियर्ड हुन्छ र बाँकी 3टा के हुन्छ त? अनपियर्ड हुन्छ। 3वटा पियर्ड भयो भने 3 दुना 6 होइन, 6वटा, अनि बाँकी 3टा अनपियर्ड भयो भने 3टा, सो 6 + 3 9 हुन्छ। सो यो 9 कार्टिलेजमा अनपियर्ड कार्टिलेज कुन कुन हो त? अनपियर्ड कार्टिलेजको लागि इटिसी भनेर याद राख्नु होला, इटिसी। अब यो इटिसीमा इपिग्लोटिस, इपिग्लोटिस, त्यस्तै टी फोर थाइराइड अनि C for cricoid, C for cricoid। अनि पियर्ड कार्टिलेजमा पियर्डको लागि एसिसी भनेर सम्झिनु होला, ACC, A for arytenoid, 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 C for cuneiform, C for cuneiform र अर्को सी फोर कर्निकुलेट, कर्निकुलेट। यो कर्निकुलेट कार्टिलेजको अर्को नाम चाहिँ कार्टिलेज अफ सेन्टोरिनी पनि हो, सेन्टोरिनी है, ठिक छ। सो 9वटा कार्टिलेज प्रेजेन्ट हुन्छ यसमा। अनपियर्ड कार्टिलेज यो एउटा एउटा हुन्छ, एउटा इपिग्लोटिस, एउटा थाइराइड, एउटा क्रिकोइड, अनि एरेटिनोइड दुईवटा, क्युनिफर्म दुईवटा, कर्निकुलेट दुईवटा, भनेपछि 6 + 3 9वटा कार्टिलेज हुन्छ है। अब यो जम्मा 9वटा कार्टिलेजहरू मध्ये चाहिँ थाइराइड कार्टिलेज चाहिँ लार्जेस्ट कार्टिलेज हो है। थाइराइड कार्टिलेज Thyroid cartilage is largest cartilage, largest cartilage, largest cartilage. र एडाम्स एप्पल चाहिँ यो लार्जेस्ट कार्टिलेज थाइराइडबाट बनेको हुन्छ। एडाम्स एप्पल भनेको यो नेकमा प्रायः जसो बोइजहरूमा प्रोमिनेन्ट हुन्छ। यो केटा मान्छेको यो नेक हो भने नेकमा यस्तो हल्का स्वेलिङ जस्तो टाइपको हुन्छ, यस्तो टाइपको हुन्छ हो। यसलाई चाहिँ एडाम्स एप्पल अथवा रुद्र घन्टी भनिन्छ है। यो एडाम्स एप्पल गर्ल्समा त्यति प्रोमिनेन्ट हुँदैन। के लेख्नु भएको छ सर लास्टवालामा? यो कार्टिलेज अफ सेन्टोरिनी, SANTORINI है। यो कोर्निकुलेटकै अर्को नाम हो कार्टिलेज अफ सेन्टोरिनी, SANTORINI है। ल सो हेर्नुहोस् त, यो जुन एडाम्स एप्पल छ, यो एडाम्स एप्पल यो थाइराइड कार्टिलेजबाटै बनेको हुन्छ है। सो लेखौँ त, Adam's apple is Adam's apple नेपालीमा रुद्र घन्टी, रुद्र घन्टी। यो चाहिँ के हो त? Front elevation, front elevation, elevation भनेको स्वेलिङ टाइपको, front elevation of thyroid cartilage. त्यो थाइराइड कार्टिलेज नै अगाडितिर स्वेल भएर बनेको हुन्छ थाइराइड कार्टिलेज। ठिक छ। ल यहाँसम्म स्क्रिनसट गरिहालौँ त। अब कुरा गरौँ ट्र्याकियाको बारेमा। ट्र्याकिया है, यो ट्र्याकियालाई विन्ड पाइप भनिन्छ, विन्ड पाइप। अब ट्र्याकियालाई विन्ड पाइप भनिन्छ भनेर इक्जाममा सोध्दैन। क्वेसन के सोध्छ? ट्र्याकियामा कुन कार्टिलेज हुन्छ, कतिवटा कार्टिलेज हुन्छ? यो ट्र्याकियामा 16देखि 20वटा 16 to 20 C shaped hyaline cartilage हुन्छ है। सी सेप्ड हाइलाइन कार्टिलेज हुन्छ, सी सेप्ड हाइलाइन कार्टिलेज हुन्छ। ठिक छ। सी सेप्ड भनेको यस्तो हाफ सर्कल टाइपको सी सेप्ड हाइलाइन कार्टिलेज हुन्छ ट्र्याकियामा। यो ट्र्याकिया हो भन्ने यस्तो सी सेप्ड 16देखि 20वटा हाइलाइन कार्टिलेज हुन्छ। ठिक छ। त्यसपछि अर्को एकदम पपुलर क्वेसन सोध्छ यहाँबाट, यो ट्र्याकियामा कस्तो टाइपको इपिथेलियम प्रेजेन्ट हुन्छ सोधेको छ क्वेसन है। हामीले एनिमल टिस्युमा पनि यो पोइन्ट नोट गरेका थियौँ। ट्र्याकियामा lined by pseudo stratified ciliated columnar epithelium. Columnar, यसको बारेमा म एकचोटि फेरि भनिदिन्छु, कोलमनार इपिथेलियम। यो सिलिएटेड स्युडोस्ट्रेटिफाइड कोलमनार इपिथेलियम भनेको के हो त? पहिलो कुरा इपिथेलियम भनेको के हो त? इपिथेलियम भनेको जस्तै एउटा यो कुनै अर्ग्यान हो है। इपिथेलियम भनेको ग्रुप अफ सेल हो। त्यो ग्रुप अफ सेलले के गर्छ? कुनै अर्ग्यानलाई भित्रबाट कोभर गर्छ अथवा बाहिरबाट कोभर गर्छ। भित्रबाट कोभर गर्यो भने त्यसलाई हामी लाइनिङ भन्छौँ है। कुनै ग्रुप अफ सेल छ, यहाँ मानौँ 10वटा सेल्सहरूको ग्रुप छ, त्यो 10वटा सेलको ग्रुपले कुनै यो एउटा अर्ग्यान हो, XYZ कुनै अर्ग्यान हुन सक्छ, यो अर्ग्यानलाई भित्रबाट यसरी प्रोटेक्ट गरेको छ, यसरी लाइन गरेको छ होइन, भित्रबाट लाइन गरेको छ अथवा यो अर्ग्यानलाई बाहिरबाट कोभर गरेको छ भने त्यो ग्रुप अफ सेललाई हामी इपिथेलियम भन्छौँ। इपिथेलियम भनेको ग्रुप अफ सेल, त्यो ग्रुप अफ सेलले कुनै अर्ग्यानलाई भित्रबाट लाइन गर्छ अथवा बाहिरबाट कोभर गर्छ भन्ने त्यसलाई हामी इपिथेलियम भन्छौँ। स्युडो भनेको झुटो, फल्स है। स्युडो भनेको के हो त? फल्स। स्ट्रेटिफाइड भनेको मल्टिलेयर्ड, मल्टिलेयर्ड, अनि सिलिएटेड भनेको hair like projection, hair like projection, अनि कोलमनार भनेको त थाहा छ, यस्तो कोलम लाइक, कोलम लाइक। सुन्नुहोस् है, यसको म फिगर बनाउँछु। यहाँ हेर्नुहोस्, यो जुन सेल्सहरू छ यो लङ इलोङ्गेटेड टाइपको छ। यो लङ इलोङ्गेटेडलाई कोलम लाइक भनिन्छ। हेर्नुहोस् त, यो कोलम होइन, यो पनि कोलम लाइक छ, लङ इलोङ्गेटेड। अब यो लङ इलोङ्गेटेडमा यहाँ हेयर लाइक स्ट्रक्चर्सहरू प्रेजेन्ट छ। यहाँ हेर्नुहोस् त, हेयर लाइक स्ट्रक्चर, जसलाई हामी सिलिया भन्छौँ, ठिक छ है। हेर्नुहोस्, मानौ एउटा यो लङ कोलमनार, यो कोलमनार सेपको स्ट्रक्चर यहाँ छ। अब यो सेल हो भने यसमा पक्कै कति न कति न्युक्लियस हुनुपर्छ। यो एउटा सेल हो, यसको न्युक्लियस यहाँ छ। अर्को एकदमै सानो छ है, अनि यसको न्युक्लियस तलतिर छ। फेरि अर्को ठुलो छ, यसको न्युक्लियस थोरै माथि हुन्छ। फेरि मानौ बिचमा सानो छ, फेरि ठुलो छ, अनि न्युक्लियस यहाँ छ। हेर्दाखेरि न्युक्लियसको यसरी दुईटा लेयरहरू देखिन्छ। यतातिर पनि न्युक्लियसको लेयर, यसरी दुईटा लेयर न्युक्लियसको देखिन्छ हेर्दाखेरि, होइन? अनि न्युक्लियसको दुईटा लेयर देखियो भने हेर्दा यो सेलहरूको डबल लेयर छ जस्तो लाग्छ है, डबल लेयर छ जस्तो लाग्छ। तर यो डबल लेयर खासमा होइन। हेर्नुहोस् न, एउटा मात्र सेल प्रेजेन्ट छ, फेरि अर्को सेलको साइज सानो छ, त्यही भएर न्युक्लियस अलिकता तलतिर देखिएको छ। तर एक्चुअली चाहिँ यो डबल लेयर्ड होइन। डबल लेयर्ड हुनको लागि त यस्तो हुनु पर्यो, एउटा कोलमनार सेल, फेरि यहाँ माथि अर्को कोलमनार, यसरी भयो भने पो डबल लेयर हुन्छ। यो त खास डबल लेयर होइन, एउटा सिङ्गल सिङ्गल सेल छ। यो सेलको साइज अलिकता सानो ठुलो भएर न्युक्लियस तलमाथि देखिएको छ। त्यसको कारणले गर्दाखेरि न्युक्लियसको दुईटा लेयर देखियो र न्युक्लियसको दुईटा लेयर देखियो भने त्यहाँ सेल पनि दुईटा छ भन्ने टाइपको एउटा के हुन्छ त, भ्रम हुन्छ। हो, त्यसैले स्युडो भनेको फल्स, स्ट्रेटिफाइड भनेको मल्टिलेयर्ड, धेरै लेयर छ, एकभन्दा धेरै लेयर छ भन्ने किसिमको एउटा फल्स पर्सेप्सन हुन्छ, फल्स मल्टिलेयर्ड। अनि सिलिएटेड भनेको हेर्नु त, यहाँ हेयर लाइक स्ट्रक्चर प्रेजेन्ट छ। कोलमनार भनेको यो लङ इलोङ्गेटेड सेललाई कोलमनार भनिन्छ, होइन? अनि त्यसपछि इपिथेलियम भनेको त अब यो ग्रुप अफ सेल, अब कुनै अर्ग्यानलाई प्रोटेक्ट गर्छ बाहिर अथवा भित्रबाट भने त्यसलाई इपिथेलियम भनिन्छ। हो, यस्तो टाइपको इपिथेलियम कहाँ प्रेजेन्ट हुन्छ त? ट्र्याकियामा प्रेजेन्ट हुन्छ। So trachea is lined by pseudo stratified ciliated columnar epithelium। यो पास्ट क्वेसन हो, सोधेको छ, आइएममा सोधेको छ, एमओई बिपीतिर पनि सोधेको छ, ठिक छ है त। सो इम्पोर्टेन्ट छ यो, याद राख्नु होला, पास्ट क्वेसन हो यो, प्रायः जसो सोधिरहेको हुन्छ। ल, यहाँसम्म क्लियर छ एक्सप्लानेसन? एकचोटि म्यासेजमा लेखौँ त, एक्सप्लानेसन कतिको बुझाएको छ? यहाँसम्म सबै क्लियर छ कन्सेप्टहरू? केही सोध्नु पर्ने छ? ल, अगाडि बढौँ, अब नेक्स्ट क्वेसनतिर लागौँ। केही सोध्नु पर्यो भने हजुरहरूले माइक अनम्युट गरेर पनि सोध्न सक्नुहुन्छ है। मैले यताबाट कसैले म्युट गरेको छैन, आफैले अनम्युट गरेर सोध्नु।
सर, त्यो सी सेप किन हुन्छ?
हजुर?
त्यो हाइलाइन कार्टिलेज क्या सी सेप किन हुन्छ?
Inspiration and expiration.
बुझिनँ मैले हजुरको।
सेम चाहिँ मैले लङ हटाउनु पर्छ यहाँ।
आवाजै आएन हजुरको, अलिकति ब्याकग्राउन्ड डिस्टर्ब छ। अहिले लास्टतिर सोध्नुहोस् न है।
ट्र्याकियामा पाइन्छ होला नि।
ल, म अर्को क्वेसन लेखेँ है त।
ट्र्याकिया अनि is called
Are modification है। ल, यो क्वेसनको एक्सप्लानेसन हेरौँ। Air sacs are modification of Aastha Khanal, हजुरको माइक चाहिँ अनम्युट छ, माइक म्युट राख्नु होला। क्वेसन सोध्नु पर्यो भने त्यसपछि माइक चाहिँ अनम्युट गर्नु होला है त, किनभने अब ब्याकग्राउन्ड डिस्टर्ब भइदिन्छ नि त, अलिकता माइन्ड नगर्नु होला है त। अप्सन डी प्याङ्क्रियाज है। ल हेर्नुहोस् त, यहाँ के भनेको छ? Air sacs are modification of। अब एन्सर त लगभग सबैले थाहा छ होइन, अलवेज एन्सर रनिङ टपिक हुन्छ। हामी रेस्पिरेटरी सिस्टम पढ्दैछौँ, लिभर, स्टोम्याक, प्याङ्क्रियाज एन्सर हुने कुरै भएन। होइन नि, केही छैन, केही छैन। ल, सो हेर्नुहोस् त, अब यो इयर स्याक अथवा अल्भियोलाईको बारेमा कुरा गरौँ। के हो त इयर स्याक, अल्भियोलाई? हामीले भर्खरै हेऱ्यौँ ट्र्याकिया है। ट्र्याकिया, यो ट्र्याकिया विन्ड पाइप हो। यो ट्र्याकिया थोरै तल आएर यसरी दुईटा ट्युबमा डिभाइड हुन्छ है। ट्र्याकिया थोरै तल आएर दुईटा ट्युबमा डिभाइड हुन्छ, ठिक छ। यो दुईटा ट्युबमा डिभाइड हुन्छ भन्ने यसलाई क्वेसन के भनेर सोध्छ भन्ने, ट्र्याकिया कहाँ गएर बाइफर्केट हुन्छ भनेर क्वेसन सोध्छ है। कुन थोरासिस भर्टेब्रामा, कुन भर्टेब्रामा गएर बाइफर्केट हुन्छ भनेर क्वेसन सोध्छ, ठिक छ। T5 लेख्नु भएको छ, हो त्यो बुक अनुसार कुनै कुनैमा T4 छ, कुनैमा T5 छ। अब त्यहाँ दुइटै अप्सन त प्रायः राख्दैन, T4 T5 दुइटै राख्दैन, राखिहाल्यो भने प्रायोरिटी गोज टु T5 नै, तर कुनै कुनै बुकमा T4 पनि दिएको छ। सुन्नुहोस् है, हेर्नुहोस् त, ट्र्याकिया थोरै तल आउँछ, तल आएर, थोरै तल आएर दुईटा ट्युबमा यसरी पाइपमा डिभाइड हुन्छ। पाइपमा डिभाइड भएर अब यसरी यो लङ्स छ हाम्रो, यो लङ्सभित्र इन्टर गर्छ, ठिक छ। हेर्नुहोस् त, यहाँ लङ्सभित्र यसरी इन्टर गरेको छ। जहाँबाट यो लङ्समा इन्टर गर्छ, यो इन्टर गर्ने ठाउँलाई, यो इन्टर गर्ने यो एरियालाई हाइलम भनिन्छ। हाइलम भनेको लङ्सको त्यो एरिया हो जहाँ के हुन्छ त, ट्र्याकिया बाइफर्केट भएर, भन्नाले दुईटा पाइपमा डिभाइड भएर दुवैतिर लङ्समा इन्टर गर्छ। यो एरियालाई ठ्याक्कै जहाँ लङ्सभित्र इन्टर गर्छ यसलाई हाइलम भनिन्छ है। अनि यहाँ भित्र इन्टर गरिसकेपछि यो फेरि पाइपहरूमा डिभाइड हुन्छ, एकदम धेरै पाइपहरू यहाँ ब्रान्चिङहरू हुन्छ है। अब यो ब्रान्चिङहरूको बारेमा पनि कुरा गरिहालौँ। सुन्नुहोस्, अब यो ट्र्याकिया भित्र इन्टर गर्यो, ल सुन्नुहोस् है, अब पाइपमा डिभाइड हुन्छ। मैले सबभन्दा सुरुमा हेर्नुहोस् त, यसरी दुईटा पाइपहरू निस्किन्छ ट्र्याकियाबाट। यो ट्र्याकिया डिभाइड हुँदाखेरि यसलाई चाहिँ this is left primary bronchi है। त्यसपछि हेर्नुहोस् त, यताको के हो त, राइट प्राइमरी अथवा यसलाई प्रिन्सिपल पनि भन्न मिल्छ, राइट प्राइमरी ब्रोङ्काई। यो ब्रान्चिङ म सबै लेख्छु तर इक्जामको लागि सबै चाहिँ इम्पोर्टेन्ट छैन है। ल हेर्नुहोस्, ट्र्याकिया बाइफर्केट भयो, दुईटा ट्युबमा डिभाइड भयो, यताको लेफ्ट प्राइमरी ब्रोङ्काई, यताको राइट प्राइमरी ब्रोङ्काई, यसलाई राइट प्रिन्सिपल ब्रोङ्काई पनि भन्न मिल्छ, ठिक छ। हेर्नुहोस्, यो लेफ्ट र राइटलाई कम्पेयर गर्ने हो भन्ने राइट अलिकता फिगरमा त्यति भर्टिकल त मैले बनाएको छैन, यो अलिकता वाइडर हुन्छ यसको तुलनामा। यो लेफ्टको तुलनामा राइट के हुन्छ त, अलिकति फराकिलो हुन्छ, वाइडर हुन्छ, यो वाइडर हुन्छ र अलिकता भर्टिकल हुन्छ। भर्टिकल भन्नाले अब यहाँ फिगरमा त यो भर्टिकल जस्तो देखिएको छ, खासमा फिगर यस्तो हुनुपर्ने है, यस्तो हुन्छ भन्नाले यो मोर भर्टिकल हुन्छ। राइट वाइब्स भनेर याद राख्नु होला, राइट वाइब्स है, वाइडर अनि भर्टिकल, ठिक छ है त। राइट। अब त्यसपछि यहाँबाट फेरि ब्रान्चिङ निस्किन्छ, मैले यहाँ लङ्स बनाइनँ है। अब यो लेफ्ट के अरे प्राइमेरी ब्रोङ्काई, राइट प्राइमेरी ब्रोङ्काईबाट फेरि ब्रान्चिङ, यहाँबाट यो फेरि डिभाइड हुन्छ, डिभाइड भएर यहाँबाट सेकेन्डरी ब्रोङ्काई बन्छ, सेकेन्डरी ब्रोङ्काई, सेकेन्डरी ब्रोङ्काई मानौ फेरि डिभाइड हुन्छ यसरी, सेकेन्डरी ब्रोङ्काईबाट सेगमेन्टल ब्रोङ्काई बन्छ। यो सेगमेन्टल ब्रोङ्काईलाई टर्सियरी ब्रोङ्काई पनि भनिन्छ, टर्सियरी ब्रोङ्काई। अनि यो टर्सियरी फेरि डिभाइड हुन्छ, मल्टिपल टाइम्स डिभाइड हुन्छ। के लेख्नु भएको छ तपाईँहरूको म्यासेज? 22वटा म्यासेज आइसक्यो, मैले म्यासेज हेरेँ छैन। वाइब्स, वाइब्स, ब्रोङ्कियोल, ल है। अनि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यो सेगमेन्टल ब्रोङ्काई के हुन्छ त, सक्सेसिभ डिभिजन पछि है, यहाँबाट डिफ्रेन्ट ब्रान्चेसहरू फेरि यहाँबाट यसरी निस्किन्छ। After successive division, successive division, successive division पछि फेरि अब हेर्नुहोस्, यो ट्युबलाई टर्मिनल ब्रोङ्काई अथवा ब्रोङ्कस भनिन्छ। त्यसपछि के हुन्छ भन्ने यो टर्मिनल ब्रोङ्काई अथवा ब्रोङ्कस फेरि डिभाइड हुन्छ। फेरि डिभाइड भएपछि अब यो ट्युबलाई लोब्युलर ब्रोङ्कियोल भनिन्छ, लोब्युलर ब्रोङ्कियोल। यो फेरि डिभाइड हुन्छ, फेरि डिभाइड भएर यसलाई फेरि अब टर्मिनल ब्रोङ्कियोल भनिन्छ। यति सोध्दैन है, यहाँ मैले यतिकै नोट गरेको होइन, अब नोटमा त सबै कुराहरू इन्क्लुड गर्नु पर्यो भनेर यो सबै सोध्दैन है, सबै इक्जामको लागि इम्पोर्टेन्ट छैन। टर्मिनल ब्रोङ्कियोल, टर्मिनल ब्रोङ्कियोल पछि फेरि डिभाइड हुन्छ यो, यसलाई रेस्पिरेटरी ब्रोङ्कियोल भनिन्छ, रेस्पिरेटरी ब्रोङ्कियोल। अनि रेस्पिरेटरी ब्रोङ्कियोल फेरि डिभाइड हुन्छ, यसलाई अल्भियोलर डक्ट भनिन्छ। र अब तपाईँहरूको लामो प्रतीक्षा समाप्त हुन्छ यहाँ, र यहाँ के बन्छ अब? अल्भियोलाई बन्छ अथवा अल्भियोलर स्याक बन्छ है। यो अल्भियोलाई, अब यो सबै त्यति धेरै इम्पोर्टेन्ट छैन, अल्भियोलाईको बारेमा जान्नु पर्यो, अल्भियोलाईको बारेमा बुझौँ है। ल, यो स्क्रिनसट गर्नुहुन्छ भने गरिहाल्नुहोस् त, म एक सेकेन्डमा आइहालेँ है त। ल, म पेज चेन्ज गर्छु है त। इन्सपाइरेटरी रिजर्भ भोल्युम भन्ने के हो, कसैलाई थाहा छ? एकछिन वेट गर्नुहोस् न हजुर, एकछिन वेट गर्नुहोस् न। इन्सपाइरेटरी रिजर्भ भोल्युम सबै भोल्युम क्लियर हुन्छ नि। हामी रेस्पिरेटरी सिस्टम पढ्दैछौँ अनि इन्सपाइरेटरी रिजर्भ भोल्युम नपढाएर हुन्छ त? एकछिन वेट गर्नुहोस् न, टपिक भर्खर सुरु भएको छ, तपाईँहरूको सबै क्वेरिज क्लियर हुन्छ। अल्भियोलाईको बारेमा पहिला अब नोट गरौँ। अल्भियोलाई है, यो अल्भियोलाईलाई इयर स्याक्स भनिन्छ। इयर स्याक्स इक्जामको लागि जति चाहिन्छ, आवश्यक कन्टेन्ट जति छ म सबै यहाँ एक्सप्लेन गर्छु। अल्भियोलाईलाई स्ट्रक्चरल अथवा फिजियोलोजिकल युनिट अफ लङ्स भनिन्छ। Structural and physiological unit of lungs, physiological unit of lungs भनिन्छ। लङ्सभित्रको एउटा सबैभन्दा सानो स्ट्रक्चर हैन, सबैभन्दा सानो स्ट्रक्चर जसले कुनै एउटा स्पेसिफिक फङ्सन पर्फर्म गर्न सक्छ, ठिक छ। त्यहाँबाट ग्यासियस एक्सचेन्ज हुन्छ। कसरी हुन्छ हेर्नुहोस्, यो अल्भियोलाई हो है, अल्भियोलाई हो। यो अल्भियोलाईमा पोर लाइक स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ, पोर लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यो पोरलाई पोर्स अफ कोन भनिन्छ, पोर्स अफ कोन भनिन्छ। अब यो अल्भियोलाईको तल यहाँ चाहिँ मानौ यहाँ ब्लड भेसल छ, हेर्नुहोस् त, ब्लड भेसल्स छ। यो ब्लड भेसल, यो ब्लड भेसलमा ब्लड छ। ब्लड अक्सिजनेटेड डिअक्सिजनेटेड हुन्छ भन्ने कुरा हामीले अलिअलि थाहा छ है, बाँकी सर्कुलेटरीमा म डिटेलमा पढाउँछु। यो ब्लड अक्सिजनेटेड कति बेला हुन्छ? जब ब्लडमा के हुन्छ त, अक्सिजनको मात्रा एकदम धेरै र कार्बन डाइअक्साइडको मात्रा एकदम थोरै छ भन्ने त्यसलाई अक्सिजनेटेड ब्लड भनिन्छ है। र यो ब्लडमा आरबिसी भन्ने एउटा सेल हुन्छ, रेड ब्लड सेल। त्यो रेड ब्लड सेलमा हेमोग्लोबिन नामको पिगमेन्ट हुन्छ। त्यो हेमोग्लोबिन पिगमेन्टले के गर्छ त, अक्सिजन क्यारी गर्ने काम गर्छ। सो यहाँ हेर्नुहोस्, अब मानौ हामीले इन्सपिरेसन गर्दाखेरि, इन्सपिरेसन भनेको श्वास लिनु होइन, इनहेल गर्नु। इनहेल गर्दाखेरि यहाँ अक्सिजन छ, यो अल्भियोलाईमा अक्सिजन आएको छ, ठिक छ। ध्यान दिएर सुन्नुहोस्, यो अक्सिजन अब के हुन्छ त, यो पोरबाट यो भित्र इन्टर गर्छ, यो ब्लड भेसल भित्र इन्टर गर्छ। ब्लड भेसलमा आरबिसी छ, आरबिसीमा हेमोग्लोबिन छ, त्यो हेमोग्लोबिनसँग के हुन्छ त, बाइन्ड हुन्छ। फेरि यहाँ अक्सिजन आयो, हेमोग्लोबिनसँग बाइन्ड हुन्छ। अब एउटा हेमोग्लोबिनले कतिवटासँग बाइन्ड गर्छ म सबै भन्छु है, सुन्नुहोस्, स्टेप वाइज म सबै कुरा एक्सप्लेन गर्छु। अब हेर्नुहोस् त, अक्सिजन यहाँ आइसकेको छ, अक्सिजन आइसकेको छ, अनि यो ब्लड भेसलको जुन ब्लड छ, यो ब्लडमा के छ, कार्बन डाइअक्साइड छ है, कार्बन डाइअक्साइड छ। त्यो कार्बन डाइअक्साइड अब यो पोरबाट यता भित्र जान्छ, अक्सिजन तल के अरे यो ब्लड भेसलमा आउने, ब्लडमा आउने, अनि ब्लडमा भएको कार्बन डाइअक्साइड यो पोरबाट, किनभने यो ब्लड भेसल्सहरूमा पनि यहाँ स्मल पोर लाइक स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ है, र यो कार्बन डाइअक्साइड अल्भियोलाईमा जान्छ अनि हामीले सास बाहिर फाल्दाखेरि, एक्सहेल गर्दाखेरि बाहिर कार्बन डाइअक्साइड फाल्छौँ। र यहाँ हेर्नुहोस् त, ग्यासियस एक्सचेन्ज जुन भइरहेको छ यो पोर्सबाट भइरहेको छ होइन। अर्को कुरा, यो अल्भियोलाईमा अक्सिजनको कन्सन्ट्रेसन धेरै छ, त्यसैले अल्भियोलाईबाट अक्सिजन ब्लड भेसलमा आयो। यो ब्लडमा कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन धेरै छ, त्यसैले ब्लडबाट कार्बन डाइअक्साइड अल्भियोलाईमा गयो। यो प्रोसेसलाई के भनिन्छ त? सिम्पल डिफ्युजन प्रोसेस भनिन्छ। सिम्पल डिफ्युजन अथवा डिफ्युजन भनेको के हो त? कुनै पनि सब्सटान्स हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर गयो भने त्यसलाई हामी डिफ्युजन भन्छौँ। हेर्नुहोस् त, यो अल्भियोलाईमा अक्सिजन धेरै थियो, यो ब्लड भेसलको जुन ब्लड छ यहाँ चाहिँ के छ त? अक्सिजन थोरै छ। थोरै छ भन्ने धेरै भएको रिजनबाट अक्सिजन थोरै भएको रिजनमा मुभ गर्यो। कार्बन डाइअक्साइड ब्लडमा धेरै थियो, यहाँ अल्भियोलाईमा थोरै थियो। अब कार्बन डाइअक्साइड ब्लडबाट यता अल्भियोलाईतिर मुभ गर्यो। सो यहाँ कुन प्रोसेसबाट ग्यासियस एक्सचेन्ज हुन्छ? सिम्पल डिफ्युजन प्रोसेसबाट ग्यासियस एक्सचेन्ज हुन्छ। ठिक छ है त। ल, अब एक दुईवटा पोइन्ट लेखौँ त। So structural and physiological unit of lungs is alveoli. अल्भियोलाईको number कति हुन्छ त? लगभग 300 मिलियन जति अल्भियोलाई हुन्छ है। सानो सानो बलुन लाइक स्ट्रक्चर हो अल्भियोलाई भनेको। 300 मिलियन जति हुन्छ अल्भियोलाई। यो नम्बर हामीलाई सोध्दैन। र टोटल अल्भियोलाईको सर्फेस एरिया कति अकुपाई गरेको हुन्छ? 70देखि 100 मिटर स्क्वायर है। यो सर्फेस एरिया नम्बरसँग हामीले मतलब भएन, इक्जामको लागि त्यति इम्पोर्टेन्ट छैन है। अर्को यहाँबाट सोध्ने इम्पोर्टेन्ट पोइन्ट के छ त? यो अल्भियोलाई है कुन जर्म लेयरबाट डिराइभ हुन्छ अथवा डेभलप हुन्छ भनेर सोध्न सक्छ। Derived from endoderm, derived from endoderm. यो इन्डोडर्म के हो, मेजोडर्म के हो, एक्टोडर्म के हो, यसको बारेमा हामीले एनिमल टिस्युमा डिस्कसन गरिसकेका छौँ है। ठिक छ। तीनवटा प्लेट लाइक स्ट्रक्चर जहाँबाट कुनै पनि अर्ग्यानिजमको कम्प्लिट बडी बन्छ र त्यो जर्म लेयर फर्मेसन हुने प्रोसेसलाई ग्यास्ट्रुलेसन भनिन्छ है। अनि हाम्रो बडीको टिम्प्यानिक मेम्ब्रेन तीनवटै जर्म लेयरबाट अराइज भएको हुन्छ। सबै हामीले डिस्कसन गरिसकेका छौँ डिटेलमा। अर्को यहाँबाट सोध्न सक्ने इम्पोर्टेन्ट कुरा, यो अल्भियोलाईमा कस्तो प्रकारको इपिथेलियम प्रेजेन्ट हुन्छ भनेर क्वेसन सोध्छ। Simple squamous epithelium, simple squamous epithelium, simple squamous. Simple भनेको सिङ्गल लेयर, एउटा मात्र लेयर। के लेख्न, 2x मा हेर्ने बानी लागेछ यसले, 0.5। सिम्पल भनेको सिङ्गल लेयर्ड, सिङ्गल लेयर्ड। स्क्वामस भनेको फ्ल्याट इपिथेलियम त हामीलाई थाहा छ, group of cell, group of cell यो लाइनिङ अथवा कोभरिङ गर्ने काम गर्छ, कोभरिङ है। भन्नाले अल्भियोलाईमा जुन इपिथेलियम हुन्छ त्यो इपिथेलियम सिङ्गल लेयर्ड हुन्छ र यस्तो फ्ल्याट हुन्छ। यो मार्बल्स, टाइल्स, मार्बल्सहरू देख्नु भएको छ, त्यस्तै फ्ल्याट हुन्छ, यस्तो फ्ल्याट हुन्छ र एउटा मात्र लेयर प्रेजेन्ट हुन्छ। हेर्नुहोस् त, यहाँ एउटा मात्र लेयर छ हैन, यो ग्रुप अफ सेल हो। ठिक छ, ल यो इम्पोर्टेन्ट छ है त। अनि त्यसपछि अल्भियोलाईमा यो सिम्पल स्क्वामस इपिथेलियम प्रेजेन्ट हुन्छ। अर्को कुरा, अल्भियोलाईमा सेल दुईटा टाइपको सेल हुन्छ, एउटा न्युमोसाइट फर्स्ट, अर्को न्युमोसाइट सेकेन्ड भन्ने। Type 1 pneumocyte, type 2 pneumocyte. यो टाइप 1 न्युमोसाइट, टाइप 2 न्युमोसाइटको बारेमा खासै क्वेसन त सोध्दैन, तर पनि म लेख्छु, हेर्नुहोस्। स्क्वामस सेल्सलाई न्युमोसाइट्स पनि भनिन्छ। अल्भियोलाईमा भएको स्क्वामस सेललाई न्युमो, मक टेस्टमा सोध्छ धेरै हो यो हो र। ल लेखिहालौँ नि त। एउटा टाइप फर्स्ट न्युमोसाइट हुन्छ, टाइप फर्स्ट न्युमोसाइट, न्युमोसाइट है। टाइप फर्स्ट न्युमोसाइट भने दुई थरीको सेल, सिम्पल भाषामा के बुझ्ने भन्ने, अल्भियोलाईमा सेलहरू छ, दुई थरीको सेल। एक थरीको सेललाई हामी टाइप 1 न्युमोसाइट, अर्कोलाई चाहिँ टाइप 2 न्युमोसाइट भन्छौँ। टाइप 1 न्युमोसाइटले ग्यासियस एक्सचेन्जमा हेल्प गर्छ र यसले मेनली के गर्छ त, helps in gaseous exchange, helps in gaseous exchange. अब ग्यासियस एक्सचेन्जमा त दुईटै सेलले हेल्प गर्ने हो, तर मेन काम यसको के हो त, यसले के सेक्रेट गर्छ, सेक्रेट एउटा इन्जाइम सेक्रेट गर्छ एसिई। एसिई भनेको एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। हिजो एक्सक्रेटरी सिस्टमको लेक्चर हेर्नु भएको छ भन्ने रासको बारेमा पढ्नु भयो होला त्यहाँ है। ल, यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम सेक्रेट गर्छ न्युमोसाइट फर्स्ट अथवा टाइप 1 न्युमोसाइटले है। रासको बारेमा मैले यहाँ एक्सप्लेन गरिनँ, एक्सक्रेटरीमा मैले एक्सप्लेन गरेको छु डिटेलमा, ठिक छ। अर्को छ type 2 pneumocyte। Type 2 pneumocyte, type 2 न्युमोसाइटले के गर्छ भन्ने सर्फेक्ट्यान्ट सेक्रेट गर्छ है, सर्फेक्ट्यान्ट सेक्रेट गर्छ, सेक्रेट सर्फेक्ट्यान्ट। सर्फेक्ट्यान्टको बारेमा पनि थाहा छैन भने कुनै एक प्रकारको फ्लुइड लाइक सब्सटान्स सेक्रेट गर्छ। त्यो फ्लुइड लाइक सब्सटान्स प्रोटिन र फोस्फोलिपिडबाट बनेको हुन्छ र यो सर्फेक्टेन्टले के गर्छ त त्यो अल्भियोलाईलाई कोल्याप्स हुनबाट बचाउने काम गर्छ है। जति बेला हामी एक्सपिरेसन गर्छौँ अथवा एक्सहेलेसन गर्छौँ, श्वास बाहिर फाल्छौँ, अनि त्यो अल्भियोलाई कन्ट्र्याक्ट भएर कोल्याप्स हुन सक्छ है। त्यो कोल्याप्स हुनबाट बचाउने काम चाहिँ यो सर्फेक्टेन्टले गर्छ। So prevent alveolar collapse, alveolar collapse, ठिक छ है त। अब यहाँ कुन पोर हुन्छ, पोरको बारेमा पनि लेखौँ। हो, यस यस, ठिक छ, लेसिथिन हो। Pores of alveoli लाई पोर्स अफ कोन भनिन्छ। इम्पोर्टेन्ट नभएर मैले नलेखेको हो, अब म यहाँ लेखिदिन्छु, केही छैन है, इम्पोर्टेन्ट छैन। यो लेसिथिनको बारेमा सोध्दैन कि। ल, त्यसपछि यो अल्भियोलाईमा यहाँ फ्यागोसाइटिक सेल्सहरू पनि हुन्छ। अल्भियोलाईको वालमा फ्यागोसाइटिक सेल हुन्छ है, अथवा त्यसलाई के अरे अल्भियोलर म्याक्रोफेज भनिन्छ। So phagocytic cell in wall of alveoli, wall of alveoli, यसलाई कुन सेल भनिन्छ? एनिमल टिस्युमा मैले भनेको थिएँ, लेख्नुहोस् त कुन सेल भनिन्छ? Dust cell और अल्भियोलर म्याक्रोफेज, अल्भियोलर म्याक्रोफेज, ठिक छ। बाँकी अरू अर्ग्यान्सहरूमा पनि यो फ्यागोसाइटिक सेल्सहरू हुन्छ है। हामीले यो पनि एक्सप्लेनेसन डिस्कसन गरिसकेका छौँ। स्किनमा भएको फ्यागोसाइटिक सेललाई के भनिन्छ? टेल मी, लेखौँ त मेसेजमा। ल्याङ्गरह्यान्स, भेरी गुड है। ब्रेनमा भएको फ्यागोसाइटिक सेल माइक्रोग्लिया, ठिक छ। ल ओके, ल अब नेक्स्ट क्वेसनतिर लागौँ। माइक्रोग्लिया, नेक्स्ट क्वेसनतिर लागौँ। Next question is total number of, क्वेसनको answer त हजुरहरूलाई थाहा छ, म यो क्वेसन किन लेख्छु भन्ने यो क्वेसनसँगै अरू पनि कुराहरू म एक्सप्लेन गर्छु कि total number of oxygen molecules that can bind to a single hemoglobin, option A मा एन्सर त लगभग सबैको आइसकेको छ है त। हेमोग्लोबिनको बारेमा हामीले यो पनि हेमोग्लोबिन पिगमेन्टको बारेमा डिस्कसन गरिसकेका छौँ। हेमोग्लोबिन पिगमेन्ट चाहिँ रेड कलर्ड पिगमेन्ट हो है, रेड कलर्ड पिगमेन्ट हो, ठिक छ। प्रेजेन्ट इन आरबिसी है, आरबिसीमा प्रेजेन्ट हुन्छ। यो हेमोग्लोबिनमा हेम भन्ने पार्ट छ, अर्को ग्लोबिन भन्ने पार्ट छ। यो हेम पार्ट भनेको आइरन पार्ट हो। यो चाहिँ हेम पार्ट कति हुन्छ त 5% हुन्छ। यो ग्लोबिन पार्ट भनेको प्रोटिन पार्ट हो, ग्लोबिन भनेको ग्लोबिन यो प्रोटिन पार्ट हो, 95% हुन्छ है। हेमोग्लोबिनमा आइरन कुन फर्ममा हुन्छ? आइरन चाहिँ Fe+ अथवा फेरस फर्ममा हुन्छ, फेरस फर्ममा हुन्छ है।
एउटा हेमोग्लोबिनको मोलिकुलले चारवटा अक्सिजन मोलिकुललाई क्यारी गर्ने काम गर्छ, क्यारी 4 O2 molecule है। त्यसैले अक्सी हेमोग्लोबिनको मोलिकुलर फर्मुला अक्सी हेमोग्लोबिन, अक्सी हेमोग्लोबिन। अब एउटा हेमोग्लोबिनले चारवटा O2 molecule क्यारी गर्छ। So this is the molecular formula of oxy hemoglobin है। यो हेमोग्लोबिनले के काम गर्छ? ट्रान्सपोर्ट अफ अक्सिजन, अक्सिजनलाई एक ठाउँबाट अर्को ठाउँ पठाउने काम गर्छ, ट्रान्सपोर्ट अफ अक्सिजन। अर्को एउटा पिगमेन्ट कहिलेकाहीँ अप्सनमा दिन्छ मायोग्लोबिन भनेर, मायोग्लोबिन। यो मायोग्लोबिन मसल सेलमा प्रेजेन्ट भएको हेमोग्लोबिन जस्तै पिगमेन्ट हो। सो यो चाहिँ अक्सिजन स्टोर गर्ने काम गर्छ, अक्सिजन स्टोर गर्ने है, अक्सिजन स्टोर गर्ने। हेमोग्लोबिनले अक्सिजन ट्रान्सपोर्ट गर्ने, मायोग्लोबिन अक्सिजन स्टोर गर्ने कहाँ प्रेजेन्ट हुन्छ? मसल सेलमा प्रेजेन्ट हुन्छ, मसल सेलमा प्रेजेन्ट हुन्छ। अनि एउटा मायोग्लोबिन एउटा O2 मोलिकुलसँग बाइन्ड हुन्छ, bind with single O2 molecule, single O2 molecule। ठिक छ है। मायोग्लोबिनको बारेमा पनि याद राख्नु होला, एउटा मायोग्लोबिनको मोलिकुल एउटा मात्र अक्सिजन मोलिकुलसँग बाइन्ड हुन्छ। त्यसैले तपाईँहरूलाई यहाँ चाहिँ अब फर्मुला जस्तै अक्सी हेमोग्लोबिन जस्तै मायोग्लोबिनको फर्मुला सोधिहाल्यो भने के हुन्छ? के अरे अक्सी मायोग्लोबिन भनौँ, अक्सी मायोग्लोबिनको फर्मुला सोध्यो भने MbO2 हुन्छ, मायोग्लोबिन अनि O2। ठिक छ। तपाईँहरूको म्यासेज पनि एकचोटि हेरिहालौँ त के के लेख्नु भएको छ म्यासेजमा कन्टिन्युस यहाँ। हाइपरबोलिक कर्भ के लेख्नु भएको छ? आइरन प्रोटिन चारवटा हो। ल ठिक छ। तपाईँहरूको हाइपरबोलिक यो सिग्मोइड कर्भ के हो, अक्सिजन डिसोसिएसनको सबै क्वेसनको एन्सर आउँछ कि यो टपिकमा? धैर्य गर्नुहोस्, हामी रेस्पिरेटरी सिस्टम पढ्दैछौँ, सिरियल्ली पढ्ने हो नि त। ल अर्को क्वेसन लेखौँ। अघि मलाई रक्षाले के क्वेसन सोध्नु भएको थियो, एकचोटि माइक अनम्युट गरेर भन्नुहोस् त। अघि तपाईँले केही क्वेसन लेख्नु भएको थियो, त्यो आवाज अलिकति प्रष्ट आएको थिएन, सोधिहाल्नुहोस् त। The normal volume C shaped किन हुन्छ भनेको थिएँ। ए सी सेप्ड कार्टिलेज किन हुन्छ ट्र्याकियामा? यस्तो हो नि त, यहाँ हेर्नुहोस् न, ट्र्याकियामा सी सेप्ड हुन त अब यो रिजन त आवश्यक छैन। यस्तो कि यहाँ इसोफ्यागस छ कि, अनि इसोफ्यागसबाट खाना जान्छ नि त तल होइन, अनि खाना त हो यहाँ सी सेप्ड हुन्छ, ठिक छ। हेर्नुहोस् खाना तल जान्छ, अनि खाना जाने क्रममा के हुन्छ भन्दाखेरि यो इसोफ्यागस यतातिर के हुन्छ त इन्लार्ज भएर यो ट्र्याकियाको रिजनतिर पुग्छ कि। सुन्नुहोस् है, यो जुन इसोफ्यागस छ, इसोफ्यागस के हुन्छ त कुनै बेला यो इन्लार्ज भएर ट्र्याकियाको रिजनतिर पुग्छ। यदि मानौ सपोज यदि पुरै गोलो भइदिएको भए कार्टिलेज यो ट्र्याकिया के अरे इसोफ्यागसलाई यता इन्लार्ज हुन दिँदैन। यदि मानौ यो पुरै गोलो भइदिएको भए, पुरै सर्कुलर नै भइदिएको भए, यो जुन इसोफ्यागस छ, भोजन नली छ, खाना यहाँबाट जाँदाखेरि यो भोजन नली के हुन्छ त यसरी यतातिर इन्लार्ज हुन्छ, अगाडितिर थोरै इन्लार्ज हुन्छ। तर यहाँ यसरी गोलो भएको भए त यो इन्लार्ज हुने थिएन। सो सी सेप्टले के गर्छ भन्दाखेरि इसोफ्यागसलाई अगाडितिर, अब खाना जब यहाँ भित्र जान्छ तलतिर, त्यो बेलामा के हुन्छ त यो थोरै इन्लार्ज हुन्छ, यो इन्लार्ज हुनलाई हेल्प गर्छ। त्यति हो यसको रिजन चाहिँ। अर्को के क्वेसन लेख्नु भएको छ? गुरु पार्सियल प्रेसरहरू कति लङ्स ब्लड भेसलमा हुन्छ? पढ्नुपर्छ पार्सियल प्रेसर, म पढाउँछु पार्सियल प्रेसर। यो पार्सियल प्रेसर अनि त्यसपछि के अरे यो अक्सिजन डिसोसिएसन कर्भहरू सबै पढाउँछु म है। ल, the normal volume of air clear भयो रक्षा हजुरको क्वेरिज? इक्जामको लागि त आवश्यक छैन, जस्ट एउटा अब जिज्ञासा। The normal volume of air that is Expelled or inhaled during normal breathing, normal breathing. अघि कसले इन्सपाइरेटरी रिजर्भ भोल्युमको बारेमा म्यासेज लेख्नु भएको थियो? अब हजुरको क्वेसनको एन्सर यहाँ आउँछ सबै। Is option एमा। अब एन्सर त लगभग सबैले थाहा छ। Tidal volume, option B vital capacity, vital capacity, option C dead air space, option D expiratory reserve volume, expiratory reserve volume. ल, एन्सर लगभग सबैले थाहा छ। म यहाँ एन्सर टिक लगाइदिइहाल्छु, त्यसपछि चाहिँ म सबै एक्सप्लेन गर्छु है। Answer is tidal volume. ल, यो स्क्रिनसट गरिहालौँ, म अर्को पेज चेन्ज गर्छु अब।
मैले है सर, सुनिन्छ म बोलेको? म बोलेको सुन्दैन होला।
हजुर।
मैले के सोधेको थिएँ भन्दाखेरि त्यो कार्टिलेज सी सेप किन हुन्छ भनेको थिएँ क्या मैले।
त्यही त, सी सेप्ड हुनुको कारण के छ भन्ने यो इसोफ्यागसलाई अगाडितिर इन्लार्जमेन्टमा हेल्प गर्छ कि सी सेप्ड भएन, मानौ पुरै सर्कुलर भइदियो भन्ने यो खाना जब यता भित्र जान्छ नि, अनि मानौ यो इसोफ्यागस हो भने इसोफ्यागस कुनै बेला यस्तो हुन्छ, अगाडितिर इन्लार्ज हुन्छ कि, अनि यो इन्लार्जमेन्टको लागि स्पेस प्रोभाइड गरेको। जस्तै यहाँ यो सी सेप्ड छ, यहाँ सी सेप्ड छ भने यता त खाली स्पेस छ नि होइन? भनेपछि अब मानौ यो इसोफ्यागस छ, इसोफ्यागस यहाँसम्म इन्लार्ज हुन पायो, यतासम्म इन्लार्ज हुन पायो, तर यो कार्टिलेज मानौ यहाँसम्म पुरै सर्कुलर छ भन्ने, अनि यहाँ त अब ट्र्याकियाको वाल छ भन्ने यसरी यो इन्लार्ज हुनै पाउँदैन। यो कार्टिलेजले चाहिँ इन्लार्ज हुन दिँदैन कि, रोक्ने काम गर्छ।
भनेको त्यो इसोफ्यागस चाहिँ एक्सप्यान्ड हुँदाखेरि एरिया दिन्छ त्यसले।
हजुर, इसोफ्यागस यता अगाडितिर एक्सप्यान्ड हुन्छ जब खाना यता तलतिर जान्छ अनि यो अगाडितिर एक्सप्यान्ड हुन्छ। त्यसैले यो सी सेप्ड भयो भने एक्सप्यान्ड हुन सजिलो हुन्छ, तर पुरै सर्कुलर भइदियो भने यो इसोफ्यागसले यता अगाडितिर आउन दिँदैन, एक्सप्यान्ड हुन दिँदैन।
त्यो लेसिथिन छ नि सर, सर्फेक्टेन्ट।
हजुर।
लेसिथिन छ नि, सर्फेक्टेन्ट।
हजुर, भन्नुहोस् न।
मेरो क्यामेरा खुल्लै रहेछ। त्यो एउटा मात्रै सर्फेक्टेन्ट हो कि इक्जाम्पल हो त्यो?
हजुरको आवाजै क्लियर आएन कि।
म च्याटमा लेख्छु ल।
म्यासेजमै लेख्नुहोस् ल। ल, अब यो के अरे इन्सपाइरेटरी रिजर्भ भोल्युम, टाइडल भोल्युमहरूको बारेमा कुरा गरौँ है त। First tidal volume. Tidal volume, tidal volume भनेको के हो भन्दाखेरि हामीले नर्मली ब्रिदिङ गर्दाखेरि इनहेल गर्छौँ, एक्सहेल गर्छौँ होइन? इनहेल भनेको श्वास लिनु, एक्सहेल भनेको फाल्नु है। ब्रिदिङको दुईटा प्रोसेस छ। यो ब्रिदिङको दुईटा प्रोसेस। जम्मा ब्रिदिङ चाहिँ एउटा ब्रिदिङ 5 सेकेन्डको हुन्छ, 5 सेकेन्डको हुन्छ एउटा ब्रिदिङ। एकचोटि सास फेर्दाखेरि 5 सेकेन्ड लाग्छ। त्यो 5 सेकेन्डमा 2 सेकेन्डमा हामीले श्वासभित्र लिन्छौँ, इनहेल गर्छौँ, जसलाई इन्सपिरेसन भनिन्छ है। इन्सपिरेसन अथवा यसलाई इन्हेलेसन पनि भनिन्छ। 2 सेकेन्डको हुन्छ यो। अनि अर्को चाहिँ एक्सपिरेसन अथवा एक्सहेलेसन, र यो चाहिँ 3 सेकेन्डको हुन्छ है। 3 सेकेन्डको। यसको बारेमा डिटेलमा कुरा गरौँला। सो अहिलेले के बुझौँ, ब्रिदिङ दुईटा प्रोसेस छ, इन्सपिरेसन श्वास लिने अनि अर्को फाल्ने। त्यो inspiration plus expiration is breathing, 5 second लाग्छ है। अब हेर्नुहोस्, टाइडल भोल्युम भनेको हामीले नर्मल्ली ब्रिदिङ गर्दाखेरि होइन, हामीले नर्मली ब्रिदिङ गर्दा इन्सपिरेसन गर्छौँ अथवा एक्सपिरेसन गर्छौँ, त्यो बेलामा चाहिँ कति भोल्युम अफ एयर हाम्रो रेस्पिरेटरी ट्र्याकमा अथवा लङ्समा जान्छ होइन? अनि सास बाहिर फाल्दाखेरि हामीले कति भोल्युम अफ एयर फाल्छौँ भन्नाले हामी श्वास इन्सपिरेसन गऱ्यौँ, इन्हेलेसन गऱ्यौँ, कति भोल्युम अफ एयर भित्र लियौँ, that is tidal volume, अथवा कति फाल्यौँ त, त्यसलाई नै टाइडल भोल्युम भनिन्छ। सो टाइडल भोल्युम भनेको normal inspiration वा एक्सपिरेसन गर्दा कति भोल्युम अफ एयर भित्र लिने वा फाल्ने टाइडल भोल्युम भनिन्छ है। गर्छौँ।
कति हुन्छ भ्यालु? 500 ml, 500। मानौँ तपाईँ अहिले नर्मल इन्सपिरेसन गर्नुभयो, 500 ml हावाभित्र गयो। तपाईँले नर्मली एक्सपिरेसन गर्नुभयो, सास बाहिर फाल्नुभयो, 500 ml बाहिर आयो। त्यसलाई नै टाइडल भोल्युम भनिन्छ है। ल, त्यसपछि छ एक्सपिरेटरी रिजर्भ भोल्युम। यो एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको के हो भन्दाखेरि हेर्नुहोस्, जस्तै अहिले तपाईँले नर्मल इन्सपिरेसन गर्नुभयो, श्वास तान्नुभयो होइन, अब श्वासभित्र लिँदाखेरि 500 ml त तपाईँले लिनु भएको छ नर्मल्ली। अब त्यो बाहेक मानौँ तपाईँले फोर्सफुल्ली इन्सपिरेसन गर्नुभयो भन्ने है, यो एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको के हो भने additional volume of air. Suppose एकजना मान्छे छ है, यो एकजना मान्छेले के गर्यो भने सास बाहिर फाल्यो, 500 ml, 500 ml के गर्यो त बाहिर फाल्यो नर्मल्ली है। अब उसले फोर्सफुली अझै बाहिर फाल्न खोज्यो भने एक्स्ट्रा कति फाल्न सक्छ त? एडिसनल 500 त फालेको छ, अब एक्स्ट्रा फोर्सफुली यो त 500 नर्मल्ली फाल्ने, 500 नर्मल्ली लिने हुन्छ होइन, 500 उसले फाल्यो। अब मानौँ फोर्सफुल्ली उसले एक्सपिरेसन गर्यो भन्ने चाहिँ हामी योगा प्राणायामहरू गर्दाखेरि के गर्छौँ त? डिप ब्रिथिङहरू गर्दाखेरि फोर्सफुल्ली सास बाहिर फाल्छौँ नि त होइन। त्यो फोर्सफुल्ली फाल्दाखेरि यो 500 बाहेक एक्स्ट्रा अब कति भोल्युम अफ एयर चाहिँ बाहिर फाल्न सकिन्छ, यसलाई नै एक्सपिरेटरी रिजर्भ भोल्युम भनिन्छ है। एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको फोर्सफुल एक्सपिरेसन गर्दाखेरि यो नर्मल बाहेक extra volume, additional volume of air कति चाहिँ बाहिर फाल्न सकिन्छ। सो एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको नर्मल एक्सपिरेसन पछि फोर्सफुल एक्सपिरेसन गर्दा कति एक्स्ट्रा भोल्युम अफ एयर फाल्न सकिन्छ है। र यसको भ्यालु कति हुन्छ त? 1200 ml हुन्छ, ठिक छ। त्यसपछि छ अर्को हाम्रो अब रेसिडुअल भोल्युम। रेसिडुअल भोल्युम, रेसिड्यु भनेको के हो त? बाँकी रहेको है। केमिस्ट्रीमा रेसिड्यु पढ्नु भयो होला, बाँकी रहेको। हामीले फोर्सफुल एक्सपिरेसन गर्यौँ है, एकदमै फोर्सफुल्ली हामीले श्वास बाहिर फाल्यौँ, तर पनि केही एयरको भोल्युम, केही हावा लङ्समा चाहिँ बाँकी हुन्छ है। हामीले फोर्सफुल्ली एक्सपिरेसन गर्यौँ, श्वास बाहिर फाल्यौँ, तर अझै पनि केही हावा के छ त? लङ्समा बाँकी छ। कति बाँकी छ हावा, त्यो हावाको भोल्युमलाई रेसिडुअल भोल्युम भनिन्छ। सो फोर्सफुल एक्सपिरेसन, मैले नेपालीमै लेख्ने गरेको छु, अलिक सजिलो हुन्छ पढ्दाखेरि। फोर्सफुल एक्सपिरेसन पछि लङ्समा बाँकी रहेको volume of air, volume of air, ठिक छ। यो पनि 1200 ml जति हुन्छ है। त्यसपछि अब कुरा गरौँ पल्मोनरी भेन्टिलेसनको बारेमा। भेन्टिलेसन, यो पल्मोनरी भेन्टिलेसन भनेको के हो त? पल्मोनरी भेन्टिलेसन भनेको एक मिनटमा रेस्पिरेटरी ट्र्याकबाट कति हावा भित्र जान्छ अथवा बाहिर जान्छ, त्यसलाई नै पल्मोनरी भेन्टिलेसन भनिन्छ है। एक मिनटमा रेस्पिरेटरी ट्र्याकबाट हामीले नर्मली इन्सपिरेसन गर्दाखेरि 500 ml भित्र आउने, नर्मली एक्सपिरेसन गर्दाखेरि 500 ml बाहिर जाने होइन हो, नर्मली 500 ml जान्छ। सो पल्मोनरी भेन्टिलेसन भनेको पर मिनट भन्नाले एक मिनटमा रेस्पिरेटरी ट्र्याकमा कति हावा भित्र आउँछ अथवा त्यहाँबाट कति जान्छ, त्यसलाई नै पल्मोनरी भेन्टिलेसन भनिन्छ। कुनै पनि मान्छेले एक मिनटमा 12देखि 16 चोटिसम्म के गर्छ त? ब्रिदिङ गर्छ है। 12देखि 16 चोटिसम्म के गर्छ त? ब्रिदिङ गर्छ, ठिक छ। सो अब यहाँबाट हामीले क्यालकुलेट गर्न सक्छौँ।
आउँदैछु म हजुरको पोइन्टमा। आस्था खनाल, इन्सपाइरेटरी रिजर्भ भोल्युमको बारेमा भन्छु म, आउँदैछु। पहिला यो सक्न दिनुहोस् न, यहीँ यसमै आउँछ कि सबै छ। सुन्नुहोस्, यो पल्मोनरी भेन्टिलेसन भनेको के हो त? मैले यहाँ लेखेँ, एक मिनट, एक मिनटमा रेस्पिरेटरी ट्र्याकमा भित्र जाने वा बाहिर जाने एयरको भोल्युम, एयरको भोल्युम। ल, आस्था खनालले मलाई के सोध्नु भएको छ? Inspiratory reserve volume, inspiratory reserve volume है। यो इन्सपिरेटरी रिजर्भ भोल्युम भनेको के हो भने, अब मानौँ सपोज हजुरले नर्मल इन्सपिरेसन गर्नुभयो होइन, नर्मल इन्सपिरेसन गर्दाखेरि 500 एमएल हावा भित्र गयो होइन, नर्मल इन्सपिरेसन गर्दा। अब हजुरले फोर्सफुल्ली इन्सपायर गर्नुहुन्छ भने होइन, फोर्सफुल्ली श्वास भित्र तान्नुहुन्छ भने एक्स्ट्रा हजुरले कति हावा भित्र, कति भोल्युम अफ एयर लिन सक्नुहुन्छ, त्यसलाई नै इन्सपिरेटरी रिजर्भ भोल्युम भनिन्छ है। भन्नाले नर्मल इन्सपिरेसन पछि, नर्मल इन्सपिरेसन, रेसिडुअलको फेरि भनिदिनु न, ल हुन्छ, रेसिडुअलको म फेरि भनिदिन्छु। नर्मल इन्सपिरेसन पछि फोर्सफुल अथवा फोर्सफुल्ली इन्सपिरेसन गर्दा कति एक्स्ट्रा एयर भित्र लिन सकिन्छ है। ल, मैले एकदम बुझ्ने भाषामा लेखिदिएको छु। आस्था खनाल, क्लियर भयो? अब लेख्नुहोस् त म्यासेज। र यसको भ्यालु चाहिँ 3100 एमएल हुन्छ। आस्था, क्लियर भयो? ल, अब रक्षाले मलाई के सोध्नु भएको छ? के रेसिडुअल भोल्युमको बारेमा है। रेसिड्यु भनेको बाँकी रहेको है, बाँकी रहेको। हामीले जब फोर्सफुल्ली एक्सपिरेसन गर्छौँ, हामीले श्वास जब फोर्सफुल्ली बाहिर फाल्छौँ, अनि हामीलाई के लाग्छ, भए जतिको सबै हावा बाहिर निस्क्यो, तर होइन, केही हावा लङ्समा अझै पनि बाँकी छ, त्यसलाई नै रेसिडुअल भोल्युम भनिन्छ। रेसिडुअल भोल्युम भनेको फोर्सफुल्ली, एकदमै जोडले फोर्सफुल्ली हामीले जब श्वास बाहिर फाल्छौँ, हावा बाहिर फाल्छौँ, फोर्सफुल्ली बाहिर फालिसके पछाडि पनि अझै पनि लङ्समा केही हावा छ, बाँकी छ त्यहाँ, त्यो बाँकी रहेको हावाको भोल्युमलाई नै रेसिडुअल भोल्युम भनिन्छ र त्यो 1200 एमएल जति हुन्छ है। ल ल, यो एक स्क्रिनसट गरिहालौँ त, म अर्को पेजमा लेख्छु। लङ्स इम्पिटी कति बेला हुन्छ? यस्तो छ, लङ्स इम्पिटी, कम्प्लिट इम्पिटी त लङ्स हुँदै हुँदैन, कम्प्लिट इम्पिटी हुँदै हुँदैन। जस्तै हामीले इन्सपायर गर्यो, पहिलाको हावा बाहिर निस्क्यो, फेरि इन्सपिरेसन गर्दाखेरि फेरि केही न केही बाँकी हुन्छ, कम्प्लिट इम्पिटी त हुँदैन। अब यो जिज्ञासा हो, यस्तो क्वेसनहरू त हामीले अब इन्ट्रान्स रिलेटेड खास यो होइन, ठिक छ होइन, यो जिज्ञासाको लागि त ठिकै हो। त्यसपछि हामी कहाँसम्म पुगेका थियौँ बिर्सेँ म त, इन्सपिरेटरी रिजर्भ भोल्युमसम्म है। लङ्स कहिले पनि फुल्ली इम्पिटी हुँदैन है रक्षा। ल, त्यसो भए यसको भ्यालु निकालौँ त, कहाँ थियौँ हामी? पल्मोनरी भेन्टिलेसनको भ्यालु कति हुन्छ? हजुर हजुर, के ठिक छ, क्युरियोसिटीको लागि ठिक छ। पल्मोनरी भेन्टिलेसन भनेको मैले के भने, एक मिनटमा रेस्पिरेटरी ट्र्याकमा कति हावा भित्र जाने अथवा आउने हुन्छ, ल यसको निकालौँ त भ्यालु, पल्मोनरी भेन्टिलेसनको भ्यालु निकाल्छु म, पक्नुहोस् है। पल्मोनरी भेन्टिलेसन, यो पल्मोनरी भेन्टिलेसन भनेको हामीले के थाहा भयो त, 1 मिनटमा कति हावा टोटल हाम्रो रेस्पिरेटरी ट्र्याकमा गयो भित्र अथवा बाहिर। एक मिनटमा, 1 मिनटमा कतिचोटि ब्रिदिङ? 12 देखि 16 चोटि है, 12 टु 16 टाइम्स। अनि एकचोटि ब्रिदिङ गर्दाखेरि 500 एमएल भोल्युम अफ एयर के हुन्छ त, रेस्पिरेटरी ट्र्याकमा जान्छ। मानौ इन्सपिरेसन अथवा एक्सपिरेसन गर्यो भने रेस्पिरेटरी ट्र्याकबाट बाहिर जान्छ।
सो 500, होइन? अनि 500 इन्टु एक मिनटको निकाल्नु पर्यो। एक मिनटमा त एकचोटि ब्रिदिङ गर्दाखेरि यति भित्र जाने अथवा आउने गर्छ, होइन? अनि एक मिनट भनेको त 12देखि 16चोटि ब्रिदिङ गर्छौँ हामी। सो 12 टु 16 टाइम्सले अब मल्टिप्लाई गर्नुहोस्, होइन? यो भ्यालु तपाईँको अब यो 12ले गर्नुभयो भने कति हुन्छ? 12ले गर्नुभयो भने 12 पञ्चे 60, 6000देखि 8000 एमएलको रेन्जमा हुन्छ है। ल, next is alveolar ventilation. Alveolar ventilation, alveolar ventilation भनेको के हो त? कति भोल्युम अफ एयर है, कति भोल्युम अफ एयर जुन एरियामा ग्यासियस एक्सचेन्ज हुन्छ, त्यो ग्यासियस एक्सचेन्ज हुने एरियासम्म पुग्यो। सुन्नुहोस् है, जस्तै यो रेस्पिरेटरी ट्र्याक हो, होइन? यो ट्र्याकिया दुईटा ट्युबमा डिभाइड भयो, यहाँ प्राइमरी सेकेन्डरी ब्रान्चेसहरू छ। अनि लास्टमा गएर के छ त? यहाँ चाहिँ अल्भियोलाई छ। यो अल्भियोलाई भनेको ग्यासियस एक्सचेन्ज एरिया हो, ग्यासियस एक्सचेन्ज एरिया है। यो ग्यासियस एक्सचेन्ज एरिया हो अल्भियोलाई। बाँकी यो सबै के हो त? रेस्पिरेटरी ट्र्याक हो है। यो रेस्पिरेटरी ट्र्याक हो अनि यो चाहिँ ग्यासियस एक्सचेन्ज एरिया हो। अल्भियोलर भेन्टिलेसनले के भन्छ भन्दाखेरि ग्यासियस एक्सचेन्ज एरियासम्म एक्चुअली कति भोल्युम अफ एयर पुगेको छ त? ग्यासियस एक्सचेन्ज एरियासम्म एक्चुअली कति भोल्युम अफ एयर पुगेको छ, ठिक छ है। ल, यो कति हुन्छ एकचोटि क्यालकुलेट गर्न सकिन्छ? ट्राई गर्नुहोस् त, कति जति हुन सक्छ यो? एनिवन? कति जति हुन सक्छ यसको भ्यालु चाहिँ? अल्भियोलर भेन्टिलेसन भनेको ग्यासियस एक्सचेन्ज अथवा यो अल्भियोलाईसम्म कति हावा पुगेको छ। सुन्नुहोस् है, हेर्नुहोस् त, हामीले नर्मल्ली इन्सपिरेसन गर्छौँ। नर्मल्ली इन्सपिरेसनलाई हामी टाइडल भोल्युम भन्छौँ, टिभी, टाइडल भोल्युम। अनि हामीले इन्सपिरेसन गर्दाखेरि हेर्नुहोस्, 500 एमएल, सुन्नुहोस् त, 500 एमएल मानौँ हामीले इन्सपिरेसन गऱ्यौँ, 500 एमएल हावा भित्र आयो। त्यो 500को 500 नै अल्भियोलाईसम्म पुग्दैन है, 500को 500 नै अल्भियोलाईसम्म पुग्दैन। यहाँ मध्ये के हुन्छ त? केही हावा, I think 150 ML जति हावा रेस्पिरेटरी ट्र्याकमै रहन्छ है, रेस्पिरेटरी ट्र्याकमै रहन्छ। अनि बाँकी अब 500बाट 150 माइनस गर्नुहोस्, कति हुन्छ? त्यति चाहिँ यो ग्यासियस एक्सचेन्ज एरियासम्म पुग्छ, होइन? ग्यासियस एक्सचेन्ज एरियासम्म पुग्छ। हामीले यहाँ अल्भियोलर भेन्टिलेसन भनेको छ भन्नाले एक मिनटको सोधेको छ। सो 500 माइनस 150 गर्नुहोस्, कति हुन्छ? 350 भयो, 350। अब यो 350 इन्टु हो 12 टु 16 टाइम्स गर्नुभयो भने कति आउँछ? यसको भ्यालु ठ्याक्कै I think 150 ML हुन्छ। एकचोटि कन्फर्म गर्नु होला। जहाँसम्म मलाई लाग्छ यो के अरे, यसलाई चाहिँ डेड स्पेस भोल्युम भनिन्छ है। TV minus dead space volume. एकचोटि तपाईँहरू इन्टरनेटमा हुनुहुन्छ भने एकचोटि कन्फर्म गर्नुहोस्, यो डेड स्पेस भोल्युमको भ्यालु कति हुन्छ? 150 एमएल हुन्छ I think, 150 ML. ल, ठिक छ है। ल, 150 एमएल हुन्छ भने अब यहाँबाट तपाईँहरू 500 माइनस 150 गर्नुहोस् अनि इन्टु 12 टु 16 गर्नुहोस्, एउटा रेन्ज आउँछ, कति आउँछ त्यति एमएल हुन्छ है। 350 इन्टु 12 गर्नुहोस्, यहाँबाट तपाईँको कति आउँछ? 4200 जति आउँछ। कति आउँछ? 12 तिया 36 अनि 4200 to 5600 ml आउँछ है। ल, next is inspiratory capacity. यो inspiratory capacity, short form IC. यो इन्सपिरेटरी क्यापेसिटी भनेको के हो त? हामीले नर्मल्ली एक्सपायरेसन गर्यो अथवा एक्सहेलेसन गर्यो, हावा बाहिर फाल्यो। नर्मल्ली हामीले हावा बाहिर फालिसकेपछि टोटल भोल्युम अफ एयर हामीले कति इन्सपायर गर्न सक्छौँ भन्नाले भित्र लिन सक्छौँ। नर्मल्ली एयर बाहिर फालिसकेपछि total volume of air कति इन्सपायर गर्न सकिन्छ भने लिन सकिन्छ है। ल, यसको भ्यालु हेर्नुहोस्, यहाँ के भनेको छ, हामीले नर्मल्ली के गर्यौँ त? इन्सपिरेसन गर्यौँ, अब हावा लिनु पर्यो, सास तान्नु पर्यो। अनि नर्मल्ली हामीले तान्दाखेरि भित्र इन्सपिरेसन गर्दाखेरि कति? 500 ml, जसले टिभी भन्छौँ। अनि त्यो बाहेक एक्स्ट्रा लिने भनेको आइआरभी हो। यो दुइटैलाई जोड्दाखेरि कति हुन्छ हेर्नु त, 500 प्लस 3100 ml। यो बुझ्नुभयो कि भने एकचोटि म्यासेजमा लेख्नुहोस् त, म एकचोटि फेरि भनिदिन्छु, सुन्नुहोस् है। एकजना मान्छेले के गर्यो, नर्मल्ली हावा श्वास बाहिर फाल्यो है, श्वास बाहिर फाल्यो। नर्मल्ली एक्सपिरेसन गरिसके पछाडि नर्मल एक्सपिरेसन गरेको छ। अब यो मान्छेले कति टोटल हावा भित्र लिन सक्छ? नर्मल्ली गर्यो भने 500 ml लिन सक्छ, जसलाई टाइडल भोल्युम भनिन्छ। अनि फोर्सफुली अझै गर्यो भने एक्स्ट्रा कति लिन सकिन्छ? 3100 ml, जसलाई के भनिन्छ त? इन्सपाइरेटरी रिजर्भ भोल्युम भनिन्छ। भनेपछि हामीले यहाँ टोटल सोधेको छ, नर्मल्ली 500, फोर्सफुली 3100, यो दुइटैले जोड्यो भने टोटल भोल्युम अफ एयर होइन। सो यहाँबाट कति आउँछ त? 3600 ml आउँछ, ठिक छ। ल, नेक्स्ट is अब एक्सपाइरेटरी क्यापेसिटी। एक्सपाइरेटरी क्यापेसिटी, एक्सपाइरेटरी क्यापेसिटीको बारेमा के थाहा छ? इन्सपाइरेटरी क्यापेसिटी जस्तै हो, हेर्नुहोस् यहाँ एक्सपाइरेटरी छ। टोटल भोल्युम अफ एयर तपाईँले नर्मली इन्सपिरेसन गर्नु भएको छ, मानौ एकजना मान्छेले के गरेको छ, नर्मली इन्सपिरेसन गरेको छ, श्वास तानेको छ, इन्सपिरेसन है, इन्सपिरेसन गरेको छ, ठिक छ। नर्मली इन्सपिरेसन गरिसके पछाडि अब श्वास बाहिर फाल्नु पर्यो, फाल्नु पर्यो भने टोटल तपाईँले कति फाल्न सक्नुहुन्छ है, टोटल कति फाल्न सक्नुहुन्छ, त्यसलाई नै एक्सपाइरेटरी क्यापेसिटी भनिन्छ है। नर्मल इन्सपिरेसन पछि टोटल कति एयर बाहिर फाल्न सकिन्छ, यसको भ्यालु आफै क्यालकुलेट गर्नु होला है। मैले एक्सपाइरेटरी रिजर्भ भोल्युमको बारेमा मैले भनिदिइसकेको छु, आफै क्यालकुलेट गर्नु होला। कति हुन्छ क्यालकुलेट गर्नुहोस् त, यो एक्सपाइरेटरी क्यापेसिटी कति हुन्छ? कुनै ठाउँमा कन्फ्युजन छ, कन्सेप्ट बुझेको छैन भने माइक अनम्युट गर्ने, सोध्ने। कति हुन्छ एक्सपाइरेटरी क्यापेसिटी क्यालकुलेट गरेर भन्नुहोस् त मलाई। नर्मल्ली हामीले फाल्यौँ भने टिभी फाल्छौँ हो, नर्मल्ली फाल्दाखेरि टिभी 500 ml, अनि त्यसमा एक्सपाइरेटरी रिजर्भ भोल्युम जोडिदिनुहोस् न। फोर्सफुली फाल्यो भने कति फाल्ने? 1200 ml, 1700 ml भएन? टिभी प्लस इआरभी होइन र? आइसीको भनिदिनु न, आइसी बुझ्नु भएन? सुन्नुहोस्, एकजना मान्छे छ है, यो मान्छेले के गर्यो भने नर्मली एयर बाहिर फालिसके पछाडि यो मान्छेले के गरेको छ, हावा बाहिर फालेको छ, एक्सहेलेसन गरेको छ नर्मल्ली है, फोर्सफुली होइन, नर्मल्ली। जस्तै तपाईँको नाकबाट हावा बाहिर निस्क्यो, नर्मली निस्क्यो होइन। नर्मल्ली जब एक्सपिरेसन भइसके पछाडि अब हावा भित्र लिनु पर्यो, इन्सपिरेसन गर्नु पर्यो भने टोटल तपाईँले कति हावा भित्र इन्सपायर गर्न सक्नुहुन्छ? सो टोटल भनेको छ हामीलाई। नर्मल्ली हामीले इन्सपायर गर्दाखेरि 500 ml गर्छौँ होइन, अनि फोर्सफुली गऱ्यो भने एक्स्ट्रा 3100 ml गर्छौँ। यो त फोर्सफुली, यो त नर्मल्ली। हामीले टोटल सोधेको छ भनेपछि नर्मल्ली प्लस फोर्सफुली दुइटै सोधेको, त्यसैले 500 प्लस यो 3100 ml। Clear रक्षा? ए टोटलमा चाहिँ जोड्ने रहेछ। हजुर हजुर, हो, टोटलमा जोड्ने हो। यहाँ भनेको छ तपाईँले नर्मल्ली सास बाहिर फाल्नुभयो अनि अब इन्सपिरेसन गर्नु पर्यो भन्ने चाहिँ कति हावाभित्र लिन सक्नुहुन्छ? नर्मल्ली 500 लिन्छौँ अनि फोर्सफुली 3100, दुइटैले जोड्ने है। यसमा के भनेको छ, नर्मल्ली इन्सपिरेसन गरेको छ, हामीले श्वासभित्र इन्सपायर गरेका छौँ होइन? इन्सपिरेसन गरिसके पछाडि अब बाहिर फाल्नु पर्यो, अनि टोटल कति फाल्न सक्छौँ? नर्मली त हामी टिभी फाल्छौँ, नर्मली लिने फाल्ने टिभी हो। अनि इआरभी, एक्सपाइरेटरी रिजर्भ भोल्युम भनेको फोर्सफुली फाल्नु पर्यो भने कति? 1200 एमएल जति फाल्छौँ। सो 500 प्लस 1200, 1700 हुन्छ। ल, लेख्नु होला नोटमा, मैले यहाँ लेखिनँ है। सर, सबैको भोल्युम या होइन, सबैको भोल्युम त्यति जरुरी छैन, म भन्छु यहाँबाट कुन कुन जरुरी छ है। यस्तो छ कि अब मैले यहाँ दुईटा मात्र भन्यो भने यहाँ स्टुडेन्टहरू धेरै हुनुहुन्छ, कसैले सर यो भएन, त्यो भएन, त्यही भएर मैले डिटेलमै सबै भनिदिएको छु है। कन्सेप्टको लागि चाहियो भने सबै बुझ्नु। यहाँबाट कुन कुन इम्पोर्टेन्ट छ? टाइडल इम्पोर्टेन्ट छ पहिलो कुरा है, टाइडल इम्पोर्टेन्ट छ, भाइटल क्यापेसिटी इम्पोर्टेन्ट छ, त्यसपछि तपाईँको के अरे inspiratory reserve volume, expiratory reserve volume, dead space volume, चार पाँचवटा चाहिँ इम्पोर्टेन्ट छ। गर्नुपर्ने क्वेसन आइरहेको हुन्छ, आउन सक्छ, इम्पोर्टेन्ट छ यो रेस्पिरेटरी भोल्युमहरू। ल, पेज चेन्ज गरेँ है त मैले। अब त्यसपछि functional residual capacity। Functional residual capacity भनेको नर्मल एक्सपिरेसन पछि volume of air remain in lungs, remain in lungs। अघि हामीले के पढाएको थियौँ? हामीले फोर्सफुल्ली एक्सपिरेसन गर्दा पनि लङ्समा केही न केही हावा बाँकी हुन्छ, त्यसले हामीले के भनेर पढाएको थियौँ? यहाँ हेर्नुहोस् त, रेसिडुअल भोल्युम भनेर मैले पढाएको थिएँ। यहाँ हेर्नुहोस् है, रेसिडुअल भोल्युम भनेको फोर्सफुल्ली हामीले हावा बाहिर फाल्यो भन्ने पनि केही न केही मात्रामा हावाभित्र बाँकी हुन्छ। कति बाँकी हुन्छ? 1200 एमएल बाँकी हुन्छ है। अनि यहाँ के छ त? फङ्सनल रेसिडुअल क्यापेसिटी भन्नाले नर्मल्ली एक्सपिरेसन गर्दा कति बाँकी छ, रेसिडुअल भोल्युम मात्र भनेको छ भने फोर्सफुल्ली पछि कति बाँकी छ, फङ्सनल रेसिडुअल भोल्युम अथवा क्यापेसिटी भनेको छ भने नर्मल एक्सपिरेसन पछि भोल्युम अफ एयर कति रिमेन छ त, कति बाँकी छ लङ्समा, ठिक छ। ल, त्यसपछि छ vital capacity। Vital capacity, vital capacity भनेको फोर्सफुल्ली इन्सपिरेसन पछि टोटल एमाउन्ट अफ एयर हामीले कति फोर्सफुल्ली एक्सपायर गर्न सक्छौँ। सुन्नुहोस् ध्यान दिएर, एकजना मान्छे, ल तपाईँले के गर्नुभयो? एयर इन्सपायर गर्नुभयो, इनहेल गर्नुभयो। इनहेल कसरी गर्नु भएको छ? फोर्सफुल्ली गर्नु भएको छ इनहेलेसन, फोर्सफुल्ली इनहेलेसन गर्नुभयो। फोर्सफुल्ली इनहेलेसन गरिसके पछाडि तपाईँले अब फोर्सफुल्ली एक्सहेलेसन गर्नुभयो भने कति हावा बाहिर फाल्नुहुन्छ, त्यसलाई नै भाइटल क्यापेसिटी भनिन्छ। यहाँ लेखेँ मैले, फोर्सफुल इन्सपिरेसन पछि फोर्सफुल एक्सपिरेसन गर्दा कति हावा बाहिर फाल्न सक्छौँ, यसलाई नै भाइटल क्यापेसिटी भनिन्छ। अनि भाइटल क्यापेसिटीमा के भनेको छ हेर्नुहोस् त, फाल्ने कति, टोटल कति फाल्न सक्छौँ फोर्सफुल इन्सपाइरेसन पछि फोर्सफुल एक्सपाइरेसन गऱ्यो भने। अब त्यसको लागि त हेर्नुहोस्, आइआरभी प्लस इआरभी, यसको भ्यालु त हामीले खासै सोध्दैन, पख्नुहोस् है। फोर्सफुल हामीले इन्सपिरेसन गऱ्यौँ, त्यसपछि फोर्सफुल्ली बाहिर फाल्यौँ, पख्नुहोस्। अनि बाहिर फाल्दाखेरि 500 टाइडल बाहिर जान्छ, अनि त्यसपछि एक्सपिरेटरी रिजर्भ भोल्युम, यसको भ्यालु एकचोटि चेक गर्नुहोस् त इन्टरनेटमा कति छ यसको भ्यालु, 1700 हो कि कति हो? फोर्सफुल एक्सपिरेसन गर्दाखेरि नर्मल्ली 500 अनि एक्स्ट्रा चाहिँ 1200 जति जान्छ। एकचोटि यो यसको भ्यालु चाहिँ मलाई भन्नु होला है। हुन त खासै यो भाइटल क्यापेसिटी भनेको के हो भनेर प्रायः जसो भ्यालु कहिलेकाहीँ भ्यालु सोध्छ, होइन भने जस्तै अब volume of air we can inspire after 4800 छ भ्यालु, 4800 भनेपछि पख्नुहोस् है। टाइडल भोल्युम त जोड्ने, ठिक छ। पख्नुहोस् है, टाइडल भोल्युम अनि प्लस इन्सपाइरेटरी रिजर्भ। एकैछिन है, म तपाईँहरूको म्यासेज हेर्दैछु। म थोरै यहाँ यसको भ्यालुमा म कन्फ्युज भएँ। आइआरभी, इआरभी, टिभी हो, तिनटै जोड्ने हो। यसमा फर्मुला त IRV plus ERV plus TV। IRV भनेको एक्स्ट्रा हामीले कति ल्याएको थियौँ हो, त्यो एक्स्ट्रा लिएको पनि फाल्छौँ, ठिक छ। एक्स्ट्रा लिएको नर्मली टिभीमा लिएको त फाल्ने नै हो। अनि इआरभी भनेको ठिक छ, ठिक छ है। ल, क्लियर भयो। सो 4800 हुन्छ। 3 1 4, 4 2 6 7, ल ठिक छ। 4800 जति कति हुन्छ। यसमा हेर्नुहोस् के भनेको छ भने यो आइआरभी किन भयो त? IRV plus ERV plus TV किन भयो? टिभी भनेको त हामीले नर्मल्ली फाल्ने हावाको भोल्युम हो टिभी, होइन? अनि त्यसपछि इआरभी भनेको त फोर्सफुल्ली हामीले एक्सपायर गर्दाखेरि बाहिर फाल्ने हो। अनि फोर्सफुल्ली हामीले जुन इन्सपिरेसन गरेका थियौँ नि त, यो आइआरभी भनेको फोर्सफुल्ली हामी इन्सपिरेसन गरेका थियौँ 3100 ml, त्यो पनि बाहिर फाल्छौँ। त्यसैले सबैलाई जोडेको हो यहाँ है। ल, त्यसपछि कुरा गरौँ अब total lungs capacity. Total lungs confusion हुन्छ कहिलेकाहीँ, अब धेरै कुराहरू दिमागमा राख्नुपर्ने हुन्छ। कुनै बेला अनलाइनमा फिजिक्स पढाउँछु, केमिस्ट्री पढाउँछु, त्यो सबै याद हुँदैन कि कन्फ्युजन भइहाल्छ, मान्छे हो। टोटल लङ्स क्यापेसिटी भनेको के हो त? टोटल लङ्स क्यापेसिटी भनेको टोटल हावा कति लङ्ससम्म पुग्छ कि। सो यो भनेको के हो त? Total volume of air accommodated in the lungs at the end of forceful inspiration. Forcefully हामीले इनहेल गऱ्यौँ भने टोटल भोल्युम अफ एयर कति हाम्रो लङ्ससम्म पुग्छ त है, टोटल लङ्स क्यापेसिटी। यसमा चाहिँ हामीले भाइटल क्यापेसिटी प्लस रेसिडुअल भोल्युमलाई जोड्छौँ। यो भाइटल क्यापेसिटी 4800 हुन्छ अनि रेसिडुअल भोल्युम चाहिँ 1200 होइन। यहाँबाट चाहिँ ठ्याक्कै 6000 ml आउँछ, 6 लिटर। तपाईँहरूले यो भ्यालु याद राख्नु होला। सिम्पल, टोटल लङ्स क्यापेसिटी कति हुन्छ? 6000 ml अथवा 6 लिटर हुन्छ है। फोर्सफुल्ली इन्सपिरेसन गर्दाखेरि हामीले एकदमै जोडतोडले इन्सपिरेसन गर्यो भने जम्मा कति हावा हाम्रो लङ्ससम्म जान सक्छ त है, त्यसलाई नै टोटल लङ्स क्यापेसिटी भनिन्छ। ल, त्यसपछि लास्ट एउटा यो स्पाइरोमेट्री। यो स्पाइरोमेट्री भनेको यो रेस्पिरेटरी भोल्युमहरूको बारेमा हामी त्यो इभ्यालुएसन गर्छौँ अथवा मेजर गर्छौँ भने त्यो प्रोसेसलाई चाहिँ स्पाइरोमेट्री भनिन्छ। रेस्पिरेटरी भोल्युम अथवा capacity, respiratory volume or capacity measure गर्ने प्रोसेस, मेजर गर्ने प्रोसेस। रेस्पिरेटरी भोल्युमसँग रिलेटेड जहाँसम्म मलाई लाग्छ सबै क्वेसनहरू क्लियर भयो होला। लेखौँ त एकचोटि मेसेजमा। अरू केही क्वेसन छ रेस्पिरेटरी भोल्युमसँग रिलेटेड? इक्जाममा त यति धेरै सोद्धा पनि सोध्दैन है। यहाँबाट दुई चारवटा टोटल लङ्स क्यापेसिटी याद राख्ने, आइआरभी इआरभी याद राख्ने, टाइडल भोल्युम याद राख्ने होइन, रेसिडुअल भोल्युमहरू याद राख्ने। कति गाह्रो भोल्युम त सर, मैले त सास नै फेरेन, बिर्सिसकेँ। होइन, यस्तो छ कि यहाँबाट ल म भनिदिन्छु कुन कुन पढ्ने भनेको। टाइडल भोल्युम पढ्ने होइन। यस्तो छ कि कुनै कुनै स्टुडेन्टलाई अब सबै चाहिन्छ, त्यही भएर मैले सबै लेखिदिएको छु। फेरि अब कसै कसैले के हुन्छ भने सरलाई थाहा नभएर सरले नलेख्नु भयो होला भनेर हुन्छ कि त्यस्तो। अनि टाइडल भोल्युम पढ्ने, इआरभी सरी के अरे आइआरभी पढ्ने, इआरभी पढ्ने, रेसिडुअल पढ्ने, रेसिडुअल भोल्युम, अर्को चाहिँ यो total lung capacity, total lungs capacity, ल है, यति पढ्नु होला, अरू चाहिँ खासै पढ्दैन। ल अर्को क्वेसनतिर लागौँ है त।
सर, त्यो टोटल लङ क्यापेसिटीमा फोर्सफुल इन्सपिरेसन गर्ने बेलाको टोटल एयर हो कि इन्सपिरेसन? के अरे, के लेख्नु भएको छ? टोटल लङ क्यापेसिटीमा यहाँ हामीले फोर्सफुल्ली इन्सपिरेसन, यो इन्सपिरेसन हो कि हामीले एकदमै फोर्सफुल्ली इन्सपिरेसन गर्यो भने हाम्रो लङ्ससम्म कति भोल्युम अफ एयर टोटल पुग्न सक्छ त फोर्सफुल्ली गर्दाखेरि? ल, अब अर्को क्वेसन। Hemoptysis. Hemoptysis means option A, vomiting of blood, option B, coughing out of blood, option C, blood in urine, blood in urine, option D, blood in stool. यहाँ एन्सर आइसकेको छ। Katrina B, Aastha Khanal B, Tara Chaulagain B. ल ल, ठिक छ, ठिक छ। हजुरहरूको एन्सर एकदम 100% सही छ है। सुन्नुहोस्, सुरुमा कुरा गरौँ हेमोप्टाइसिसको बारेमा। हेमोप्टाइसिस, हेमो भनेको ब्लड अनि यो पटाइसिस भनेको, यो भनेको के हुन्छ त? थुक्नु, स्पिटिङ है। हेमो भनेको ब्लड अनि पटाइसिस भनेको थुक्ने। खकारमा है, खोकीमा है, खोकी गर्दाखेरि होइन, खोक्दाखेरि यदि ब्लड आयो भने त्यसलाई हेमोप्टाइसिस भनिन्छ। हेमो भनेको ब्लड अनि पटाइसिस भनेको स्पिटिङ। यो भनेको कफिङ आउट ब्लड, खोक्दा रगत आउनु, रगत आउनु, ठिक छ। अनि त्यसपछि अर्को छ हाम्रो हेमाटेमेसिस। हेमाटेमेसिस, अब हेमा भनेको, हेमो भनेको त ब्लड भइहाल्यो, ब्लड। अनि इमेसिस भनेको हेर्नुहोस् त, हेमाटेमेसिस, इमेसिसको मिनिङ हुन्छ भोमिटिङ, भोमिटिङ है। So vomiting of blood. कहिलेकाहीँ के हुन्छ भने जीआई ट्र्याकमा अथवा स्टोमकमा, जीआई ट्र्याकमा, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकमा कुनै इन्फेक्सन भयो, जस्तै अब अल्सर हुनसक्छ होइन, ग्यास्ट्राइटिस हुनसक्छ, त्यो केसमा के हुन्छ भने ब्लड भोमिट हुन्छ। यो कफिङ अफ ब्लडको लागि त अब जस्तै टिबी भएको केसमा, क्षयरोग लागेको छ, ट्युबरक्लोसिस लागेको छ भने पनि खकारमा रगत आउँछ होइन। रेस्पिरेटरी ट्र्याकमा कुनै इन्फेक्सन भएको छ भने पनि खकारमा रगत आउँछ है त। त्यसपछि हेमेटुरिया, यो हेमेटुरिया भनेको ब्लड इन युरिन, पिसाबमा रगत देखा पर्नु है। अर्को छ melena। Melena is blood in stool है। ल, यो पनि नोट गरिहालौँ। ल, आजलाई हामी यति नै गर्छौँ। यो एक दुई दिन थोरै डिस्टर्ब हुन्छ, भोलि पर्सिबाट क्लास 2 आवर्स नै हुन्छ। बिस्तारै अब ड्युरेसन पनि म बढाउँछु, क्लासको सिफ्टहरू पनि बढाउँछु। म दुई सिफ्ट ट्राई गर्छु। म दुई सिफ्ट त हुन्छ, भदौको तपाईँको 10 गते 12 गते पछि हुन्छ, दुई सिफ्ट नै हुन्छ क्लास। अनि म आज राति टाइम भ्यायो भने एउटा गाइडेन्स सेक्सन टाइपको आज अथवा भोलि म अर्गनाइज गर्ने भनेर सोचिरहेको छु। धेरै स्टुडेन्टहरूले के पढ्ने, कहाँबाट पढ्ने भनेर एकदम धेरै कन्फ्युजन भएको छ। म रेकर्डिङ पहिला अफ गर्छु अनि म तपाईँहरूसँग थोरै 2-4 मिनट कुरा गर्छु। Stop recording. यो रेस्पिरेटरी सिस्टमको चाहिँ अर्को पार्टमा हाम्रो रेस्पिरेटरी कम्प्लिट हुन्छ, अनि रेस्पिरेटरी कम्प्लिट गरेर अनि अर्को पनि हामी सिस्टम सुरु गर्छौँ। Stop recording.